समीर भट्ट त उसकै बुवा विराज भट्ट, एक्सन एकदम राम्रो बुवा जस्तै गर्ने, डान्स पनि बुवाले पनि राम्रो, उसको ड्याडले पनि राम्रो गर्नुहुन्थ्यो, अनि त्यो गर्ने।
अनमोल केसी।
उहाँको ड्याडी त अफकोर्स होइन, राजेश हमाल।
राजेश हमालको छवि कतै न कतै अनमोल केसीमा देखिन्छ भन्ने कुरा हो।
कता कता मिल्न जान्छ हजुर। तर
सो तपाईँलाई चाहिँ अहिलेको को नायिकामा चाहिँ मेरो छवि छ जस्तो लाग्छ?
एउटा चाहिँ आँचल शर्मा, एउटा चाहिँ वर्षा रावत।
अरुणिमाजीको केही न्युज पनि आएको थियो नि, दुईजनाको डिभोर्स हुनै लागेको हो त, एक्ज्याक्ट भएको के थियो त्यो?
फर्मुला थाहा भएको भए त मेरो फर्स्टमै पनि डिभोर्स हुँदैन थियो होला नि त होइन। सायद कतिले बिहा पनि गर्नुहुन्न थियो होला, कतिजनाको डिभोर्स पनि हुँदैन थियो होला। त्यो श्रीमान श्रीमतीप्रति एक किसिमको विश्वास एउटा हुन्छ हो, त्यस्तोमा चाहिँ त्यो विश्वासघात गर्यो भने त्यसले चाहिँ एकदम नराम्रो।
विश्वास परिपक्व छ।
परिपक्व पनि खै अब के भन्ने, अलि अब उनै छ।
मेरो खुट्टा छ तर म हिँड्न सक्दिनँ, भन्नुहोस् म को हो?
मार्छ मलाई सेकेन्ड सिरिजमा लिँदैन।
म केटा केटा हो, केटा हो,
म को केटा को को के को लोभ हो भात खाने माइत जाने,
खाने भातै हो, होइन जाने
के को लोभ हो भात खाने अनि जाने।
जाने घाटै हो।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to celeb chat zone. म छु अमिषा रिसाल र यही वैशाख 14 गतेबाट चाहिँ देशैभरि अथवा देश मात्र नभएर विश्व नै भरि चाहिँ सिरिज आउँदैछ, वेब सिरिज घर but in America. So यसै फिल्म भनौँ न, यो सिरिजका डिरेक्टर तथा एक्टर हुनुहुन्छ आज हामी माझमा बिमलेश अधिकारी सर। त्यस्तै गरी यता अरुणिमा म्याम हुनुहुन्छ, सदाबहार नायिका भनेर चिन्छौँ आजसम्म पनि उस्तै होइन। I think 10 वर्षपछिको कमब्याक हो,
लगभग। हजुर
लगभग 10 वर्षपछि फाइनल्ली हामी आनन्दले हेर्न पाउँदैछौँ तपाईँलाई।
हजुर,
सो इन्डस्ट्रीमा पनि स्वागत छ, प्रोग्राममा पनि स्वागत छ हजुरलाई, दुवैजनालाई
thank you, thank
धेरै
स्वागत छ।
you.
धेरै धन्यवाद।
किन 10 वर्ष लगाउनु भयो? यहीबाट जाउँ न।
अब म उता बाहिर गएको थिएँ नि त, युएस गएको थिएँ, अनि उतापट्टि त अब त्यही त हो नि, अब सुटिङ त्यति धेरै हुँदैन, अब एउटा दुइटा हुन्छ, तर त्यो पनि आफू बसेको स्टेटमा हुँदैन। अनि त्यही भएको हुनाले अलिक केही समय चाहिँ विश्राम जस्तै भन्नु पऱ्यो।
विश्राम जस्तै भयो।
हजुर। अनि
त्यो विश्रामको पिरियडमा कतिको मिस भयो त्यो सुटिङ? अब हाम्रो फिल्ड कस्तो रमाइलो हुन्छ नि त, अर्कै रमाइलो खालको फिल हुन्छ, अब काम जस्तो पनि लाग्दैन होइन। सो यति रमाइलो गरिरहेको काम कतिको मिस गर्नुभयो?
मिस त हुन्छ। मिस हुनको लागि अर्को त कस्तो हुन्छ नि, आफूले त्यसलाई बिर्सेको हुनुपर्छ होइन। मैले बिर्सिँदै बिर्सिनँ। हामी जहिले पनि त्यहाँ जुन हामी बसेको ठाउँ बाल्टिमोर छ मेरील्यान्ड, त्यहाँनिर हामी यति धेरै कलाकार साथीभाइहरू छौँ, हामी एउटै लगभग एउटै जेनेरेसनका लगभग धेरैजना छौँ। त्यो भएको हुनाले हामी टाइम टु टाइम भेटेर रमाइलो गर्ने, अनि त्यो एउटा वातावरण, एउटा सुटिङै गरे जस्तो वातावरण पनि हुन्छ, नाचगान रमाइलो ठट्टा खेल, कुनै कार्यक्रमहरू पनि गरिन्थ्यो, युट्युब च्यानलको प्रोग्रामहरू पनि गरियो होइन, कति सोजहरू पनि गरियो। अनि त्यो भएको हुनाले त्यसलाई भुल्ने नै मौका दिएन क्या हामीले, थाहै नै भएन, त्यही इन्डस्ट्रीभित्र नै छु जस्तो र मिनी कलिउडमै छु जस्तो लाग्थ्यो हामीलाई।
त्यहाँनिर भनेपछि यहाँ त्यत्तिकै साह्रो नेपाल आम अरूको अब
होइन, आम आम त लाग्छ, किनभने नेपाल भनेपछि त यसलाई यो ठाउँलाई त त्यसले जित्न त सक्दैन, तर त्यही पनि एउटा पार्ट हुन्छ नि, टुक्रा चाहिँ त्यहाँ पनि थियो जसले चाहिँ हामीलाई भुलाउनलाई मद्दत गर्यो।
सक्दैन, मद्दत गर्यो।
तर
उहाँ हुँदाखेरि कतिको फिल्म हेर्नुहुन्थ्यो अनि कुन फिल्मले चाहिँ तपाईँलाई एकदमै छोएको थियो?
फिल्म त यस्तो छ, यहाँ हुँदा अभियसली पहिला धेरै हेरिन्थ्यो, किन भन्दाखेरि अब चलचित्र क्षेत्रसँग सम्बन्धितै काम गरे भएको हुनाले यसमा नै जहिले पनि कि सुटिङ गर्ने, कि कसैको फिल्ममा हेर्न जाने, कसैको प्रिमियरमा जाने, कसैको कुनै फिल्मको डबिङमा गयो, त्यो भएको हुनाले एकदमै फिल्मको चाहिँ धेरै हेरिन्थ्यो हामी यहीसँग रिलेटेड भयो। तर उता गएपछि अब कस्तो भयो नि, काम पनि अर्को भयो, अब काम घर परिवार सबै त्यो हेर्दाखेरि अनि त्यस बाहेकको मिलाएर टाइम चाहिँ फिल्ममा दिनुपर्ने हुन्थ्यो। त्यही पनि आफ्नो इच्छासँग रिलेटेड भएको भएर चाहिँ टाइम टाइममा त्यहाँनिर कुनै नेपाली फिल्महरू सो लिएर आउँथ्यो भने आफूलाई हेर्न मन लागेको फिल्महरू मिलेसम्म चाहिँ हामी गएर हेर्थ्यौँ।
गएर हेर्नुहुन्थ्यो।
हजुर।
ओके, जस्तो कि अब अमेरिकामा नै सुटिङ भएको छ यो पुरै नै होइन, सो उहाँ पनि अमेरिकामै हुनुहुन्थ्यो, त्यो रिजनले चाहिँ उहाँलाई लिनुभयो कि तपाईँले सुरुदेखि नै कन्सेप्टमा उहाँ नै हुनुहुन्थ्यो तपाईँको माइन्डमा?
हजुर हजुर, यस्तो छ, अब यो सिरिजको कन्सेप्ट आउँदाखेरि चाहिँ अमेरिकाबाट एउटा विषयवस्तु किन काम नगर्ने त भन्ने दिमागमा आएर मैले प्रड्युसरसँग सेयर गरेँ। हाम्रो रोशन घिमिरेजी हुनुहुन्छ, उहाँसँग इनिसियल कन्भर्सेसनमा चाहिँ एउटा यस्तो गरौँ, एउटा अमेरिकामा बन्न सक्ने एउटा स्टोरीमा काम गरौँ भन्दै जाँदाखेरि चाहिँ आमा छोरी या भनौँ कुनै एउटा घरको कथालाई किन प्रस्तुत नगर्ने त भन्ने कुरा भयो। अनि त्यो भइसक्ने बित्तिकै आमा छोरीको एङ्गलले मलाई स्ट्राइक गरेको भएर पहिलो अप्सन नै अन्त कहीँ गएन, अरुणिमामै रह्यो। अनि प्लस रियल कास्टिङ हुने भयो, मम्मी पनि कलाकार हाम्रो अरुणिमाजीको मम्मी होइन, सो दुईजनालाई नै कास्ट गर्ने भन्ने किसिमले कन्सेप्टमा काम भएको हुनाले चाहिँ मैले अन्त अरू केही अप्सन नै सोचिनँ, सुरुदेखि नै इनिसियली नै अरुणिमा नै सोचे हो त्यो प्रोजेक्टको लागि।
कस्तो थियो उहाँको रेस्पोन्स सुरुमा तपाईँ जाँदा?
उसँग हामीले एकदमै रफ कन्सेप्ट बन्दाखेरि नै सेयर गरेको हो। She was always excited होइन, उसलाई हामीले सेयर गऱ्यौँ यस्तो राम्रो प्रोजेक्ट प्लान गर्दैछु, यस्तो खालको कुरा हुँदैछ, यसरी बन्दैछ, स्क्रिप्ट यसरी काम हुँदैछ, यो यो टाइपको सब्जेक्ट्सहरू हामीले हाल्छौँ भन्दाखेरि हरेकचोटि उसलाई अपडेट म दिन्थेँ र she was always excited and very supportive.
Okay, अब उसो त तपाईँको पनि आफ्नै पहिचान छ, म्युजिक भिडियोमा राज गर्नुभयो, फिल्ममा पनि काम गरिसक्नु भएको छ, धेरै फिल्ममा तपाईँलाई मन पराउनुहुन्छ दर्शकले।
हजुर हजुर।
तर अब उहाँलाई पनि अब तपाईँले अघि पनि भन्यो नि त, यत्रोदेखि हेरेको होइन, यत्रोदेखि हेरेको हिरोइनलाई अब उसो त म्युजिक भिडियोमा नि फर्स्ट तपाईँहरूसँगै सहकार्य रहेछ, यत्रोदेखि हेरेको मान्छेलाई अब निर्देशन गर्न पाउँदा पर्दा कस्तो हुँदो रहेछ त्यो?
यत्रोदेखि हेरेको चाहिँ जिस्केको होला है फेरि।
सबभन्दा पहिला त मैले यत्रोदेखि हेरेको चाहिँ जिस्काइदिएको हो मैले होइन, उसलाई अरूले पनि जिस्काइरहेको बेला मैले थपिदिएको मात्र हो।
यत्रोदेखि।
तर मैले एउटा कोइन्सिडेन्ट के छ भने मैले अमेरिकामै रहँदाखेरि चाहिँ यहाँले भने जस्तो मेरो म्युजिक भिडियोमा धेरै म्युजिक भिडियोमा मैले गरिसकेको थिएँ र त्यसपछि म अमेरिकामा फ्यु इयर्स थिएँ। त्यो बिचमा एउटा म्युजिक भिडियो फर्स्ट डिरेक्सन भनौँ न, कुनै पनि चिज मैले त्योभन्दा अगाडि डिरेक्ट गरेको थिइनँ। अनि त्यो एउटा प्रोजेक्टमा काम गरौँ भन्दाखेरि फर्स्ट म्युजिक भिडियोमा पनि कोइन्सिडेन्टली ऊ नै मेरो कलाकार थियो। त्यो चाहिँ ब्याक इन लाइक 2020तिरको प्रोजेक्ट, 19को प्रोजेक्ट होला, अनि 18 19 something like that.
9-10 होइन, अझ त्योभन्दा अगाडि होला, 18 जस्तो लाग्छ मलाई, 18 19।
अनि त्यो प्रोजेक्टमा पनि ऊ नै कलाकार थियो र यो प्रोजेक्टमा एक्कासी हाम्रो दिमागमा आएर काम गर्दै जाँदाखेरि पनि ऊ नै प्रोजेक्टमा इन भयो। सो त्यो मलाई जुरिरहेको रहेछ हरेकचोटि, जस्तै पहिलो म्युजिक भिडियो, पहिलो वेब सिरिज, त्यो हिसाबले त अब मैले अब त्यसलाई पोजिटिभली लिएँ नै होइन। अब काम गराएको अनुभवमा चाहिँ अघि भनिहालेँ, she is very supportive, हरेक चिजमा एकदमै इजी काम गर्नलाई इजी गोइङ। त्यसले गर्दाखेरि चाहिँ त्यो अब म पनि उसको कुनै टाइममा नेपालमा हुँदाखेरि म आफ्नो दुनियाँ थिएँ, म्युजिक भिडियो, ऊ फिल्ममा बिजी थियो, म उसको कुनै न कुनै रूपमा फ्यान थिएँ होला, उसको प्रोजेक्टहरू गीतहरू हेर्थेँ, धड्कन गीत कति पपुलर थियो होइन।
या
त्यो हिसाबले चाहिँ ब्लेस्ड फिलिङ नै हो उसलाई अब कास्ट गर्नु, आफूले डिरेक्ट गर्न पाउनु, सँगै खेल्न पाउनु, त्यो मेरो लागि राम्रो अपर्च्युनिटी नै हो।
राम्रो रहेको छ।
हजुर।
जस्तो कि अब लास्ट टाइम अब कति धेरै आर्टिस्टहरू, पहिलाको आर्टिस्टहरू फेरि कमब्याक गरिराख्नु भएको छ फिल्ममा धमाधम, कसैले त निर्देशनै गर्दै हुनुहुन्छ होइन, कसैले अब छोरा लिएर आउँदै हुनुहुन्छ, विभिन्न तरिकाबाट चाहिँ फेरि फिल्ममा फर्किँदै हुनुहुन्छ।
हजुर हजुर।
र विपना थापा म्याम त त्यो सुरुमा सेटमा आउँदा कति धेरै रुनु पनि भएको थियो अरे होइन, तपाईँ चाहिँ कतिको रुनु भयो भएन, कस्तो फिल भएको थियो त्यत्रो वर्ष पछाडि फेरि क्यामेरामा जाँदा, त्यो फिलिङ सुनाउ न।
होइन, विपना थापा दिदीको चाहिँ के भयो होला भन्दाखेरि उहाँ यहाँबाट उता जानुभएपछि पुरै पुरै एकदमै टाढै हुनुभएको थियो। म चाहिँ उता गए पनि त्यो फिल्मबाट, फिल्मकर्मीहरूबाट टाढा थिइनँ, नजिकै भएको भएर। अनि त्यसमाथि अब युट्युब उसको उसले नै चलाएको उसको पडकास्ट सो थियो, त्यसमा इन्टरभ्यू दिन्थेँ। त्यसपछि अर्को मेरो साथी रिचा घिमिरेको युट्युब च्यानल थियो, त्यसमा इन्टरभ्यू दिन्थ्यौँ। हामीले स्टेज सोजहरू गऱ्यौँ उता युएसमा होइन। त्यसपछि थुप्रै प्रोग्रामहरूमा त्यहाँ मैले त्यो डान्स कपहरूमा जजहरू बनेर गरेँ। त्यही भएर त्यो थुप्रै विभिन्न कार्यक्रमहरूमा म चाहिँ कलाकारको रूपमा चाहिँ गइरहेको भएर चाहिँ मैले त्यति धेरै चाहिँ आउने बित्तिकै ओ my God म के अरे म यति मतलब मैले यत्रो समय यो नगरेर रहेछु भन्ने यस्तो त्यस्तो चाहिँ मलाई भएन। तर एउटा सेन्टिमेन्ट्स, एउटा फिलिङ्स, एउटा इमोसन्स त्यो चाहिँ जहिले पनि हुन्छ कि मलाई चाहिँ यस्तो क्यामेरा अगाडि बस्दा सुटिङमा होइन, एक्सन कट भन्दा त्यो गर्दा चाहिँ एकदमै रमाइलो लाग्छ। त्यो चाहिँ एकदम भित्रबाटै मेरो आत्मा खुसी भएर आउँछ क्या, त्यो आफूले चाहेको काम भएर होला सायद।
ओके, यो सिरिजमा काम गरिसक्नु भएको छ, अब फिल्ममै फेरि पनि कमब्याक हुने चाहना हो नि त, फेरि अब नेपालमै बसौँ अनि नेपालमा अहिले फिल्म इन्डस्ट्री पनि राम्रो भइरहेछ, धमाधम फिल्म खेलौँ, त्यो चाहना कतिको छ तपाईँमा?
होइन, फिल्म खेल्ने चाहना त छ मेरो, कहिले पनि फिल्म खेल्ने चाहना गएन। जुन बेला म अमेरिका गएँ त्यो बेला पनि फिल्म खेल्ने चाहना नभएर गएको होइन होइन, त्यस्तै परिस्थिति भएर म अलिकति आफ्नै पारिवारिक उसले गर्दा म गएको थिएँ। तर त्यस्तो फिल्म नखेल्ने, म फिल्मबाट सन्यास लिएन, फिल्म त म जिन्दगीभर सधैँ नै खेल्छु भनेको थियो। खालि कस्तो पनि अब मिल्नु पर्यो। यो चाहिँ ठ्याक्कै कस्तो भयो भने अब के भन्नुभयो, मलाई खेल्न मन लागेको अनि भगवान्ले चाहिँ ल तँलाई खेल्न मन लागेको, ल तँ खेल्न पाउँछस् भनेर भगवान्ले एउटा स्वरूपै बिमलेशलाई बनाएर पठाइदिए जस्तो भयो कि मलाई त। किन भन्दा युएस नै उसले बनायो नि त।
ओके।
कस्तो भयो भने मेरै लागि अब एक किसिमले मैले सोच्दा चाहिँ मेरै लागि बनाएको जस्तो फिल भएको क्या मलाई। किन भन्दा खेल्न पनि मन छ, एक्टिङ गर्न मन छ, तर अब त्यहीँ बसेर गर्नुपर्ने छ भनेपछि यस्तो राम्रो अप्सन मलाई, त्यो पनि साथीको साथी भनेर एकदम राम्रो डिरेक्टर पनि हो, एकदम राम्रो मेकर, एकदम उसँग मैले पहिला काम गरेर पनि हेरेको थिएँ म्युजिक भिडियोमा, एकदमै राम्रो काम गरेको थियो होइन।
या कसरी?
त्यो भएको हुनाले चाहिँ फेरि कन्सेप्ट एकदम राम्रो, त्यो भएको हुनाले ल त्यसको पार्ट हुन पाउँदा त मलाई एकदमै जोस, म त भनिहालेँ नि मेरै लागि बने जस्तो भएको छ कि सिरिज त।
ओके, जस्तो कि अघि तपाईँहरूको समकालीन साथीहरू अहिले धमाधम आफै होम प्रोडक्सनबाट पनि मुभीहरू ल्याइराख्नु भएको छ, त्यो हेरिरहँदा म पनि कुनै दिन मेरै होम प्रोडक्सनबाट मुभी ल्याउँछु, बरु मेरो छोरीलाई पनि लिएर आउँछु, त्यो खालको सोच्नु भएको छ कि छैन तपाईँले चाहिँ?
अब छोरीलाई ल्याउँछु भन्ने कुरा चाहिँ कस्तो छ भने उसको इच्छा भयो भने मात्र हो होइन, त्यो त अब जबरजस्ती मैले ल्याउने भन्ने कुरा भएन। अब होम प्रोडक्सन भन्ने चाहिँ मेरो अहिले तत्काल केही पनि सोच छैन। अब अरू मेरा साथीभाइहरूले होम प्रोडक्सन गर्छन् भने कसैका श्रीमानले साथ दिया हुन्छ नि, हुन्छ एउटा भनौँ न ब्याक सपोर्ट हुन्छ, म त त्यस्तो छैन। त्यो भएको हुनाले अब अहिले चाहिँ कुनै बनाउने त छैन, तर अभिनयमा चाहिँ निरन्तर रहिरहन्छु।
ओके, जस्तो कि तपाईँको तारिफ पनि गर्नुभयो, भगवानको स्वरूपै दिनुभयो, मान्नुहुन्छ?
त्यो उसले अब खुसी भएर भनेको हो, I accept it. तर अब अफकोर्स भगवान्को लेभल is very hard होइन, त्यो त मेन्टेन गर्न गाह्रो हुन्छ। तर डेफिनेटली उसलाई जति खुसी लाग्यो प्रोजेक्ट उसको जुन टाइममा उसले सोचिरहेको टाइममा बनेर खेल्न पाउँदा, मलाई पनि लगभग मेरो पनि त्यति म्युचुअल उ नै छ, फिलिङ्स नै छ होइन। मलाई पनि त्यति नै खुसी लाग्यो प्रोजेक्ट, मलाई पनि केही नयाँ चिज गरौँ भन्ने थियो, ठ्याक्क बन्ने प्लानिङ अनुसारले काम भयो, ऊ पनि कास्टिङ भयो, मिलेर काम गरियो। सो म्युचुअल फिलिङ नै हो भन्नुपर्छ। तर भगवान् नै चाहिँ अलि होइन कि
भगवान हो भने होइन, भगवान्ले चाहिँ पठाइदिनु भयो,
भगवानकै स्वरूपमा आउनुभयो,
स्वरूप
कोही मान्छे भगवान्ले दूत पठाइदिन्छन् नि, हो त्यस्तो भन्नु भने दूत बनाएर पठाइदिन्छ नि, हो त्यो चाहिँ
हो ल, त्यो चाहिँ ल I take it.
त्यो चाहिँ लिइसक्नुभयो।
हो।
ओके, अरुणिमाजीको यस्तो के कुरा तपाईँलाई एकदमै लोभ लाग्छ?
Personality very positive,
Personality
vibrant, like त्यो स्याडनेस मैले रेयरली देखेको छु होला, एकदम रेयरली, एकचोटि दुईचोटि देखेँ होला कुनै कुनै बेला त्यो मेनी इयर्सको सङ्गतमा होइन। तर very positive, vibrant, always the same, tired होस्, निन्द्रा होस्, प्रेसरमा होस्, गलेको होस्, अलवेज the same. त्यो एकदम त्यो चाहिँ मलाई जान्न मन लाग्छ कि how you keep that up भनेर कि।
जहिले चाम,
खोइ
स्टारको विशेषता चम्किराख्ने जहिले तहिले।
होइन, म पनि त्यो कुरामा आफै चाहिँ I'm like blessed भन्नु पऱ्यो है।
वाउ।
थाकेको हुन्छ। अघि पनि म अब बिहान मन्दिर गएर आएँ होइन, पशुपति गुहेश्वरी, अनि आएर खाना खाएर यस्तो गरेर एकछिन न्याप लिन्छु भने न्याप लिन खोजेर, अनि उसले फोन गर्दा म रेडी हुँदैछु होइन, कस्तो निन्द्रा लागिरहेको छ भनेर भने होइन, अल्छी लाइलाई होइन मेकअप गरेँ ठ्याक्क। त्यसपछि लुगा लगाएर तयार भएपछि म यस्तो रेडी भएँ कि होइन, अब चाहिँ अनि ठ्याक्क अनि अझ म यो क्यामेरा अगाडि लाइट अगाडि हुन्छ नि, अझ त्यस्तोमा बस्दाखेरि त म त एकदम सबै थोक मेरो, म सबै थोक बिर्सिन्छु, मैले सबै थोक बिर्सिन्छु, मेरो अगाडि त्यही मात्र याद हुन्छ कि म यहाँ आएको छु, यहाँ मैले बोल्नुपर्छ।
कहाँ गयो?
I mean म त्यो अरुणिमा लम्साल भएर मात्र बसिरहन्छु क्या, मलाई अरू थोक मैले सबै बिर्सिन्छु। त्यो एउटा चाहिँ मलाई ममा चाहिँ आफैमा चाहिँ पोजिटिभनेस छ क्या।
ओके, आज हामी माझमा अरुणिमा लम्साल हुनुहुन्छ, एक छत्र राज गरिसक्नु भएको, अझै पनि गर्नेवाला हुनुहुन्छ होइन। सो म अहिलेका केही चर्चित नायक नायिकाको नाम लिन्छु होइन, तपाईँले चाहिँ तपाईँको समयको को हिरो हिरोइनसँग उहाँको केही झलकहरू मिल्छ? मतलब अहिलेको नयाँ आर्टिस्टहरूको केहीको नाम लिन्छु, अहिलेका चलेका त्यो आर्टिस्टहरूको चाहिँ पुरानाको आर्टिस्टसँग चाहिँ केही न केही मेल खान जान्छ, त्यो तपाईँले भन्नुपर्छ।
पुरानो भनेको अब मेरो समकालीनको
तपाईँको समकालीनको सँगको भनौँ न।
गाह्रो गाह्रै होला, कोसिस गरौँ न, दुईजना मिलेर गर्न मिल्छ होला नि तिमीहरू म है।
जाउँ त, अझ मजाले उहाँले गर्न सक्नुहुन्छ, बट तपाईँले पनि हेल्प गर्न
Sure,
हामी
सक्नुहुन्छ इफ
okay okay okay, ल sure sure, I will,
एउटै समकालीन हो हामीहरू, त्यही भएको हुनाले हेल्प गर है बिमलेश।
उहाँको हेल्प लिन सक्नुहुन्छ।
okay.
हो
ओके ओके, सो जाउँ अब समीर भट्ट,
हजुर, समीर भट्ट त उसकै बुवा विराज भट्ट।
के मिल्छ, केसँग चाहिँ हुन्छ त्यो एउटा केही पनि दिउँ न।
एक्सन एकदम राम्रो, बुवा जस्तै गर्ने, डान्स पनि बुवाले पनि राम्रो, उसको ड्याडले पनि राम्रो गर्नुहुन्थ्यो, अनि त्यो गर्ने।
अब एक्टिङ मैले मुभी हेरेको छैन है, त्यो भएर त्यसमा चाहिँ मैले भन्न सक्दिनँ। तर यसो हेर्दा पर्सनालिटी हेर्दा चाहिँ ठ्याक्क जस्तै विराज भट्ट पनि पहिला यसो हुन्छ नि, अब यस्तो हेर्दाखेरि हाइट यो बडी उयोहरू स्ट्रक्चरहरू हेर्दाखेरि चाहिँ ठ्याक्क हिँडेर ठ्याक ठ्याक आउँदा हाई स्पिड सर्टमा आउँदाखेरि चाहिँ म त हिरो नै हिँडेर आएको जस्तो लाग्थ्यो। त्यो भएर उसको उहाँको छोरा समीर भट्ट पनि आउँदाखेरि त्यही आयो क्या भाइब्स, त्यही भएको हुनाले चाहिँ एउटा जस लाइक फादर लाइक सन।
त्यस्तै खालको। अनमोल केसी,
अनमोल केसी त मैले भेटेको पनि छैन, काम गरेको पनि छैन। तिमीलाई आइडिया छ कोहीसँग, कता कोसँग मिल्ने?
कसको छवि देख्नुहुन्छ अनमोलमा?
त्यो सम्झिँदैछु मैले पहिला अनमोल केसीको सम्झिँदैछु। अब एकदम पोलाइट डिसेन्ट, I mean इन्टरभ्युजहरू हेर्दाखेरि मैले पर्सनली त भेटेको छुइनँ होइन।
त्यस्तो खालको को हुनुहुन्थ्यो होला त, पोलाइट एन्ड डिसेन्ट? त्यही आधारमा गरौँ न त, कसको छवि देख्नुहुन्छ भन्ने हो कि?
को थियो त नि खै यादै भएन त्यो त। मैले उहाँको ड्याडी त अफकोर्स होइन,
किन?
होइन अलि उहाँको र उहाँ दुईजनाको नेचर ऊ नै फरक छ नि त, त्यो भएको हुनाले।
ओके,
अनि रिसेन्ट इन्टरभ्यू दिने राजेश हमाल, राजेश हमालले जुन तरिकाले इन्टरभ्यू दिनुहुन्छ नि एकदमै अर्कै टाइपको, एकदमै त्यो एकदम down to earth रहेर एकदमै मै हुँ भन्ने एटिट्युड पनि कहिले पनि मैले राजेश हमालमा उहाँमा देखिनँ मैले।
राजेश हमाल। Anmol down to earth.
तिमीले याद गर्यौ? त्यो पनि याद गर्नु पर्दैन होइन।
उहाँको त
हो।
उहाँले जहिले पनि आफू 100वटा फिल्म खेले पनि कोही अब फर्स्ट फिल्म उहाँसँग खेल्दैछ भने पनि एउटा रेस्पेक्ट, कलाकारको हिसाबले एकदमै रेस्पेक्ट गर्ने, अनि त्यो उहाँको थियो।
डेफिनेटली बेस्ट पर्सनालिटी।
त्यही भएको हुनाले त्यो इन्टरभ्यूको हिसाबले भनौँ, उहाँको बोलीचालीको हिसाबले चाहिँ I think अनमोल केसीको पनि त्यो हिसाबले चाहिँ मिल्न जान्छ,
त्यो अनमोल केसीको छवि, राजेश हमालको छवि कतै न कतै अनमोल केसीमा देखिन्छ भन्ने कुरा हो।
कता कता मिल्न जान्छ। हजुर
स्वस्तिमा खड्का
तिमी पनि भन न अलिअलि त।
तिमीलाई क्वेसन गरिरहेछ नि त अनि।
या
होइन अब मैले यता हिरोहरूको गरेँ, हिरोइनको तिमी गर।
गर्नुहोस्।
खड्का,
स्वस्तिमा खड्का कसको छवि देख्छु भने अब अरुणिमा,
ओ my God, म जस्तो र कता ए
ऊ पनि मजाले बोल्छ, ट्याकल गर्छ, क्वेसन्सहरू मजाले एन्सर गर्छ, मजाले डिस्क्राइब गर्छ। So it was easy for me.
खै त्यो त मलाई थाहा, I don't know, मलाई त्यस्तो त याद भएन।
हो, ओके।
तर
सो तपाईँलाई चाहिँ अहिलेको को नायिकामा चाहिँ मेरो छवि छ जस्तो लाग्छ? कहीँ कतै अलिकति भए नि केही चाहिँ छ जस्तो चाहिँ कसमा लाग्छ त तपाईँलाई?
अलिकति अस्ति इन्टरभ्यूहरू हेर्दाखेरि अलिक चुलबुले टाइपकोमा, मतलब I mean म पनि जहिले पनि इन्टरभ्यू दिँदाखेरि अलि उनी गरेर दिन्थेँ। दुईजना चाहिँ, एउटा चाहिँ आँचल शर्मा, एउटा चाहिँ वर्षा राउत, दुईजनाको इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ उनीहरूले इन्टरभ्यू दिने तरिका चाहिँ I mean मैले जसरी पहिला दिन्थेँ नि अलिअलि कता कता चाहिँ त्यो चुलबुलनेस भनौँ न, त्यो एउटा चाहिँ देखेँ मैले। सबै थोक त मिल्दैन होइन, अब सोचै फरक हुन्छ।
सो आँचल र वर्षामा चाहिँ आफ्नो छवि कतै न कतै देख्नुभयो, कतै न कतै।
दुईजनामा चाहिँ अलिअलि मिक्स म्याक्स।
ओके, रेखा थापाको छवि कसमा देख्नुहुन्छ? हिरोइनकै कुरा गर्दा अहिले कतै न कतै
रेखा थापाको छवि त खै अहिलेको त को छ होला र, कोही पनि छैन होला।
मलाई नि आएन।
अहिले चलिरहेको एक्ट्रेसहरूमा छैन, उसको त्यो अर्कै टाइपको थियो त्यो छैन अहिले त छैन।
रेखा थापाको छैन, अर्को अप्सनै अहिलेसम्म पाइएको छैन भन्ने भयो,
त्यस्तो अप्सन भन्दा पनि अब अहिलेको कलाकारहरूमा चाहिँ उसले जस्तो उसले गरेको जस्तो टाइपको, उसले बोलेको टाइपको, उसको हरकतहरू जस्तो टाइपको चाहिँ देखाएको छैन मैले।
छैन भन्ने नै भयो।
छैन।
सो पल्सा कतिको हेर्नु भएको छ छैन?
पल्साको मुभीहरू हेरेको छु मैले, तर यो सबैहरूसँग कोहीसँग पनि मैले पर्सनली भेटेर कुरा चाहिँ गरेको छैन।
सो
सबैजनालाई चिन्छु, सबैको मुभी हेरेको छु, इन्टरभ्यूहरू पनि धेरै हेरेको छु।
सो पल्साको त अझ उहाँलाई सजिलो होला नि त है, अब तपाईँ म्युजिक भिडियोको अब।
उहाँको पर्सनालिटी कोसँग म्याच गर्छ, मैले ठ्याक्क सम्झिँदाखेरि कोहीसँग म्याच गर्छ जस्तो लागेन म मेरो नजरमा चाहिँ।
ओके, अरुणिमाजी केही आउनुभयो माइन्ड?
मलाई पनि खै अब यादै भएन त्यस्तो ठ्याक्क त, सबैजनाको सबै ठ्याक्क ठ्याक्क त मिल्दैन नि, त्यस्तो हुँदैन।
ठ्याक्कै यादै। सो हामी यसलाई यहीँ रोकौँ है, एकदम उयो भयो जस्तो छ है, टफ टफ भयो जस्तो।
अलि अलि गाह्रो गाह्रो
यो कस्तो भने त्यो रिलेट गर्ने ऊ भयो क्या,
रिलेट गर्न, किनभने हरेक मान्छेको
कोही न कोही
भन्नै मिल्दैन नि।
है कस्तो हुन्छ भने अब यो त अहिले हामीले अलिअलि कता कता भनिन्छ, तर कस्तो भने हरेक मान्छेको एउटा आफ्नै आइडेन्टिटी हुन्छ। म आफ्नो तरिकाले बोल्छु, बिमलेश आफ्नो तरिकाले बोल्नुहुन्छ, तपाईँ आफ्नो तरिकाले बोल्नु, सबैको आफ्नो आइडेन्टिटी हुन्छ, आफ्नो बोल्ने तरिका हुन्छ, सबैको आफ्नो सोच हुन्छ, त्यो कोहीसँग पनि मिल्न जाँदैन क्या।
केही न केही छलक मिल्छ कि भन्ने
कता होइन, कता कता चाहिँ अब कुनै एउटा दुईवटा थोक चाहिँ मिल्न जान सक्छ, कोहीको फेस प्रोफाइल फेस, कोहीको अगाडि फेस, अथवा कोही यसरी हाँस्छ, कोही यसरी नाच्छ, एउटा कुनै कता कता
कोही बोल्ने तरिका
तर फ्रेङ्कली अहिलेको त धेरै कलाकारहरू फेरि उस्तै पनि देख्छु क्या म, होइन?
चाहिँ मिल्न जान्छ। तर है अहिले चाहिँ
ठ्याक्क पहिला जुन त्यो एउटा डिफ्रेन्ट डिफ्रेन्ट देखिन्थ्यो नि पर्सनालिटी, अहिले चाहिँ अब सबैजना लगभग लगभग एउटै एउटै खाले जस्तो पनि लाग्छ कि।
त्यस्तो पनि लाग्छ भन्ने भयो। ओके,
पहिलाकोमा अलिकति कलाकारहरूमा चाहिँ अलिकति भेरिएसन थियो, जस्तै यस्तोमा यसलाई लिउँ, यस्तोमा यसलाई लिउँ, यस्तोमा यसलाई लिउँ भन्ने थियो क्या, त्यो क्याटेगोराइज पनि हुन्थ्यो हामीलाई लिँदा, यस्तोमा रोलमा यसलाई लिउँ, यसमा।
थियो
तर अहिले चाहिँ अब त्यस्तो भन्ने छैन।
अहिले भन्दाखेरि हामीले भनिराख्दाखेरि अहिले लाइक प्रेजेन्ट टाइम र
प्रेजेन्ट टाइममा चाहिँ
प्रेजेन्ट टाइम
5 वर्ष पछाडि अगाडि पनि होइन कि अहिले अहिले राइट
5 वर्ष अहिले चाहिँ
अहिलेको रिसेन्ट टाइमलाई भन्ने भयो।
नाउको चाहिँ।
सबैजनाले चाहिँ सबैजना उस्तै जस्तै लाग्छ मलाई, राम्रो सबैजना राम्रै हुनुहुन्छ, राम्रै गराउनु भएको छ, उस्तै नै जस्तो त्यस्तो एकदमै भयङ्करै डिफ्रेन्ट डिफ्रेन्ट हुनुहुन्छ जस्तो लाग्दैन।
सो हाम्रो सिरिजमै आऊँ होइन, घर बट इन अमेरिका, के फरक छ अमेरिकामा घर हुनु?
हजुर,
किन अहिले त ड्रिम छ मान्छेहरूको, अमेरिका जान पाउनु नै ठुलो ड्रिम हो, त्यहाँ घर हुनु त त्यो त मान्छेको त्यो ड्रिमभन्दा पनि माथि के हुन्छ त्यही हो होइन। सो अमेरिकामा अब घर भएकै मान्छेहरूलाई सोधौँ न, अमेरिकाको घर चाहिँ कस्तो हुँदो रहेछ?
अब घर बट इन अमेरिका उसको कन्सेप्ट
कन्सेप्टमा आउँछ बट त्यो फिल चाहिँ कस्तो हुँदो रहेछ?
घर इन जेनरल
ए एउटै हो त्यस्तो, जहाँ आफू बस्यो त्यो ठाउँमा घर हुनु भनेको त एक किसिमले आफ्नो बस्ने स्थान हुनु हो होइन, त्यो हिसाबले खुसी लाग्छ नै।
इन
तर एकदमै त्यो भयङ्करै एकदम म एकदमै सबभन्दा संसारको भाग्यमानी मान्छे हो अथवा मसँग मात्र यो कुरा छ भन्ने कुरा त्यस्तो केही पनि हुँदैन।
त्यो के पनि हुँदैन,
किनभने आफू बसेको ठाउँमा जहीँ पनि जुनै ठाउँमा गयो भने एउटा भनौँ न, इभन एउटा कोठै लिँदा, रेन्टै लिँदा, फ्ल्याटै लिँदा पनि काम गरेर गइन्छ अथवा कहीँ बाहिरबाट निस्किन्छ भने त्यो ढोका खोलेर आफ्नो घरभित्र जाँदाखेरि कस्तो रिलिफ हुन्छ नि, त्यो भने कस्तो भने आफ्नै घरै हुनु पर्दैन, आफ्नो बस्ने, आफ्नो नामको, आफ्नो मतलब आफ्नो नामभन्दा मेरो हो भन्ने ठाउँ, बस्ने स्थानलाई नै घर मान्नु पर्यो। त्यो भएको हुनाले अब त्यस्तो ठाउँमा जाँदाखेरि आफ्नो घर हुँदाखेरि चाहिँ त्यही एउटा सुकुरा घर छ बस्ने भन्ने रिलिफ मात्र हो, त्यो एकदमै भयङ्करै धेरै ऊ चाहिँ हुँदैन।
जति अहिले ड्रिम देखिरहेछन् मान्छे त्यति साह्रो हुँदैन भन्ने।
होइन, ड्रिम देख्न त ठिकै छ, तर त्यहाँ त्यो ठाउँमा पुगेपछि ए यो पनि त्यही रहेछ भने जस्तो हुन्छ।
It's normal होइन, पाएपछि।
यस्तो हो, मान्छेको नेचर नै आवश्यकता असीमित भन्छ नि, कहिले पनि पुरा हुँदैन अरे क्या। जस्तै कि आजको लाइफमा यो पायो, भोलि अर्कोको आवश्यकता हुन्छ, पर्सि अर्कोको आवश्यकता हुन्छ, त्यो त्यसै गरी नै लाइफ अगाडि बढ्दै जान्छ र त्यो जुन घर हुने बेलासम्ममा अर्को एउटा आवश्यकता आइसकेको हुन्छ क्या, उसले अर्को एउटा सपना देखिसकेको हुन्छ। त्यो घर त्यो बेलाको लागि चाहिँ मेरो यो घर भयो, अब म एकदमै संसारको सबसे खुसी मान्छे भएँ भन्ने त्यो फिलिङ्स चाहिँ नहुन सक्छ
हो,
ओके,
होइन, किनभने अर्को चाहना बढिसकेको हुन्छ अर्को चिजको लागि। त्यसले गर्दाखेरि त्यो नर्मल लाग्छ, त्यस्तो त्यो स्पेसल एकदमै कसैले गर्न नसक्ने चिज चाहिँ
नसके चाहिँ होइन।
नसक्ने।
लाग्दैन, त्यो चिज त्यो नर्मलै लाग्छ, लाग्दैन।
ओके, त्यहाँ पुगेर बनाएपछि लाग्दैन, यहाँसम्म छ भन्ने मात्र रह्यो।
यहाँसम्म त अब जान नै कस्तो है होला जस्तो लाग्छ, त्यहाँ पुगेर यो गरौँ भन्दा कस्तो होला जस्तो, तर त्यहाँ पुगेर गरेर चाहिँ ए यही त रहेछ, जे पनि त्यही हो। जब त्यहाँ पुगिन्छ सगरमाथा माथि चढेपछि पनि टुप्पामा पुगेपछि ए अब यही त रहेछ भने
यही त रहेछ, अब
अझ
जस्तो होला।
के छ र?
सगरमाथाबाट त कसरी फर्किनुहुन्छ होला होइन?
अब पुग्न त पुग्यो, कसरी फर्किने?
अब पुग्यो, यही त रहेछ नि, अब यत्रो फर्किनु छ भने जस्तो हुन्छ होला।
ओके, अब कन्सेप्ट वाइज नै जाउँ न त, घर बट इन अमेरिका कस्तो खालको
हजुर,
घर बट घर बट इन अमेरिका, अब मैले अघि अलिकति भनेको थिएँ, यो सुरुमा चाहिँ एउटा अमेरिकामा बस्ने फ्यामिलीको कथामा बनाउन त भनेर सुरु भएको कन्सेप्ट हो।
कन्सेप्ट के हो होइन, डिटेल्समा।
र मलाई personally as a maker, as a concept creator होइन, मलाई चाहिँ कस्तो फिल भएको थियो भने it was a high time कि एउटा अमेरिकामा बन्ने स्टोरी चाहिँ आउनुपर्छ अडियन्समा, किनकि अघि हजुरले भने जस्तै अमेरिका भनेपछि मान्छेले धेरै सपनाहरू देख्छन्, धेरै धेरै एक्सपेक्टेसनहरू राख्छन्, धेरै कुराहरू गरिन्छ अमेरिकाको लाइफको बारेमा होइन।
एक्सपेक्टेसन धेरै छ।
त्यसले गर्दाखेरि चाहिँ एउटा स्टोरी, राम्रो स्टोरी चाहिँ आउन जरुरी छ जस्तो फिल भएको थियो र त्यही बेलामा कन्सेप्ट पनि बन्यो। कन्सेप्ट बन्दै जाँदाखेरि हामीले राम्रै कलाकारहरू राखेर बनाउने कोसिस गऱ्यौँ, राम्रै बने जस्तो लाग्छ। तर ओभरअल मैले अब कन्सेप्टलाई वान लाइनमा भन्नुपर्दाखेरि चाहिँ घर बट इन अमेरिकाको कन्सेप्ट कस्तो हो भन्दाखेरि घर जहाँ होस्, अमेरिकामा होस्, अस्ट्रेलियामा होस्, नेपालमा होस्, जहाँसुकै होस्, घर भनेको जहिले घरै हुन्छ। त्यो भन्नुको मतलब घरमा माया हुन्छ होला, घरमा झगडा हुन्छ होला, घरमा ईर्ष्या पनि हुन्छ होला, घरमा रिस पनि हुन्छ होला। सो सबै चिज चाहिँ घर जहाँ जुन कुनामा होस्, घर भनेको जहिले पनि घरै हुन्छ र त्यसको भ्यालु चाहिँ हाम्रो लाइफमा एकदमै धेरै राख्छ भन्ने नै हो वान लाइनमा भन्नुपर्दाखेरि अमेरिका घर बट इन अमेरिकाको कन्सेप्ट चाहिँ घर जस्तो हुनुपर्छ।
सो घर जहाँ भए पनि घर घर जस्तो हुनुपर्छ। सो
घरै हुन्छ र घर भनेको चाहिँ परिवार, झगडा, माया हुन्छ नि सबै हो, त्यसको चाहिँ कम्बिनेसन भनौँ न, त्यो हो।
कम्बिनेसन सो
कम्बिनेसन प्लस हामीले अघि भर्खरै कुरा गरे अनुसार चाहिँ अमेरिकामा घर हुनु कति ठुलो कुरा हो, अमेरिका भनेको यस्तो ठुलो देशमा कसरी बस्छन् होला, के हुन्छ होला, हो त्यो चिज पनि कहीँ न कहीँ हामीले टच गरेको छौँ। अमेरिकाको घरमा नेपाली फ्यामिली छन्, के चाहिँ हुन्छ होला त, कसरी बस्छन् होला त, के चाहिँ गर्छन् होला, के खान्छन् होला, लाइफस्टाइल के हुन्छ होला, त्यो पनि कता न कता हामीले
के हुन्छ नेपालमै बसेर दर्शकले हेर्न पाउनुहुन्छ,
दर्शकले हेर्न सक्नुहुन्छ
के के न होला जस्तो
अमेरिकामा
हुन्छ।
त्यस्तो हुन्छ, त्यो हेरेपछि चाहिँ ए भन्ने टाइपको अलिकति
त्यसलाई चाहिँ हामीले एकदमै रियलिस्टिक वेमा चाहिँ के हुँदो रहेछ देखाउने कोसिस गरेको छौँ।
भनेर चाहिँ प्रेजेन्ट गर्नुभएको छ।
हजुर,
सो घरलाई घर नै चाहिँ केले बनाउने रहेछ? घरलाई घरै बनाउन चाहिँ के के हुनपर्छ?
परिवार, परिवारको माया, एकता एउटा, त्यसपछिबाट माया सँगसँगै झगडा पनि नभई हुँदैन होइन, किनभने जहाँ माया छ त्यहाँ झगडा हुन्छ। त्यो भएको हुनाले चाहिँ त्यही हो, एउटा अन्डरस्ट्यान्डिङ हो, त्यो एउटा भएर त्यो सबैको एउटा संयोजक भनौँ न, एउटा कम्बिनेसन चाहिँ घर हो।
कम्बिनेसन।
जस्तो कि घर भएपछि झगडा हुन्छ भन्ने भयो होइन, र अरुणिमाजीको केही न्युज पनि आएको थियो नि, अरुणिमाको घरमा झगडा, श्रीमानसँग दरार भएकै हो त होइन, के अरे इन्स्टामा श्रीमानलाई अनफलो गरिन्, फोटोहरू सबै डिलिट गरिन्, दुईजनाको डिभोर्स हुनै लागेको हो त भन्ने खालका न्युजहरू एकदम कभर भए। तपाईँहरू दुवैजनाको तर्फबाट केही पनि रेस्पोन्स आएन, दर्शकहरूले अझै पनि त्यही उल्झनमा हुनुहुन्छ।
हजुर हजुर।
एक्ज्याक्ट भएको के थियो त्यो?
होइन, त्यस्तो कस्तो भने अब फलो अनफलो भनेर भनिँदो रहेछ, अब खोइ त्यस्तो डिटेलमा त हामी गएनौँ होइन, त्यस्तो झगडा पनि भएन, हामीले एकदमै मिडियामा काहीँ यस्तो हाम्रो झगडा भएको छ भनेर पनि भने होइन, काहीँ कतै ऊ पनि भएको होइन। अब हस्बेन्ड वाइफ मात्र भित्रभित्र आफ्नो त भइ नै हाल्छ होइन, अब त्यो हरेक कुरालाई चाहिँ एकदम ठुलो इस्यु बनाउने हुन्छ, अब अलिअलि सानोतिनो झगडा त भइ नै हाल्छ। अब त्यो विषयलाई चाहिँ म अहिले उठाउन चाहन्न, अहिले म यो अर्कै घरको उसमा छु होइन, त्यही भएको हुनाले म
जस्तो कि होइन भेटेको बेला, किनकि दर्शकहरू अझै पनि उल्झनमा हुनुहुन्छ कतै डिभोर्स हुनै पो लागेको हो कि भनेर।
हजुर
कतिजनाले त अमेरिकाबाट नेपाल आइन्, कतै डिभोर्स दिन पनि आएकी हुन् कि भन्ने खालको गसिप पनि मैले जस्ट केही सेकेन्ड केही घन्टा अगाडि सुनेको थिएँ होइन।
होइन, अब केही भयो भने, अब जे भयो भने पनि थाहा भइहाल्छ होइन, अभियसली अब त्यो त थाहा भइहाल्छ, म बताइहाल्छु।
यो
अहिलेलाई चाहिँ त्यस्तो केही पनि छैन।
It means अहिले घर घर नै छ, ह्याप्पी फ्यामिली नै छ भन्ने होइन।
हजुर,
सो ह्याप्पी फ्यामिलीलाई केले बिगार्ला एउटा घर राम्रो सम्बन्ध चलिरहेको ठाउँलाई?
मलाई चाहिँ आजसम्मको मेरो आफ्नै एक्सपिरियन्समा चाहिँ कुनै पनि सम्बन्ध या खास गरी घरकै कुरा गर्नुपर्दा बिग्रिने भनेको चाहिँ अन्डरस्ट्यान्डिङ जस्तो लाग्छ। हरेक रिलेसनमा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ सबभन्दा ठुलो महत्त्व राख्छ र अन्डरस्ट्यान्डिङ पछाडि चाहिँ रेस्पेक्ट होइन, एकअर्कालाई रेस्पेक्ट, यो दुई तिनवटा कुराहरू चाहिँ जब कुनै पनि सम्बन्धमा अथवा घरमा हुँदैन अथवा बिग्रिन्छ, त्यसको ब्यालेन्स बिग्रिन्छ भने चाहिँ त्यो घरमा चाहिँ डेफिनेटली नराम्रो भावनाहरूले अब ठाउँ लिन्छ भनौँ न।
ओके, एउटा श्रीमान श्रीमतीको सम्बन्ध राम्रो बनाउन चाहिँ, राम्रो हुन चाहिँ, सुमधुर हुन चाहिँ के चाहिने रहेछ? तपाईँले 15 दिनमा के देख्नुभयो?
त्यो फर्मुला थाहा भएको भए त्यो मान्छे फर्मुला कसलाई थाहा छ म गएर सोध्थेँ होला।
किनकि
यो त एउटा कस्तो फर्मुला भने त्यो त एकदम संसारमा कसैलाई पनि थाहा नभएको फर्मुला भयो कि केले राम्रो बनाउँछ केले नराम्रो बनाउँछ भन्ने फर्मुला थाहा भएको भए त सायद अहिलेसम्म मान्छे कसैको डिभोर्स पनि हुँदैन थियो होला, कतिको बिहा पनि हुँदैन थियो होला होइन। त्यो भएको हुनाले यो फर्मुला त थाहै छैन, यो थाहा हुन पाए त कति राम्रो हुन्थ्यो, मलाई नै कति राम्रो हुन्थ्यो होला होइन।
होइन यस्तो तपाईँको अब
तर एउटा कुरा चाहिँ तर अलिकति भित्रबाट चाहिँ के भन्न मन लाग्छ भने एउटा चाहिँ विश्वास चाहिँ हुन्छ होइन, आफ्नो श्रीमान श्रीमतीप्रति एक किसिमको विश्वास एउटा हुन्छ हो। त्यस्तोमा चाहिँ त्यो विश्वासघात गर्यो भने अथवा कुनै कुरा लुकाएर ढाँटेर छोपेर यो गरेर केही हो त्यस्तो गर्यो भने चाहिँ त्यसले चाहिँ एकदम नराम्रो हुन्छ सम्बन्ध।
नराम्रो लाग्छ।
त्यसले चाहिँ किनभने नराम्रो, किनभने एउटा सम्बन्ध विश्वासले नै एउटा ट्रस्ट गरेर त्यो सम्बन्धलाई बनाइएको हुन्छ नि त होइन। अनि पछि त्यो कुरा चाहिँ पछि आएर चाहिँ होइन यस्तो रहेछ यस्तो रहेछ भन्यो भने त त्यो त मान्छेलाई नराम्रो लागिहाल्छ नि ट्रस्ट।
सो विश्वासघातकै कुरा गर्नुभयो, न्युजमा यतिसम्म पनि लेखिएको थियो कि अरुणिमालाई चाहिँ उनको आफन्तलाई सेयर गरे अनुसार श्रीमानले चिट गरेको कारण यस्तो विश्वासघातको कुरा आयो नि त, विश्वासघात गरेको कारण यो हुँदैछ भन्ने खालका पनि कभर भएको थियो। त्यो खालको कहिले भयो र तपाईँको लाइफमा?
खोइ अब त्यस्तो त हाम्रो बिचमा त कुरा भएको छैन, हामी दुईजनाको बिचमा त्यस्तो विश्वासघातको कुरा त भएको छैन।
विश्वास परिपक्व छ।
परिपक्व पनि खै अब के भन्ने अलि अब उनै छ, मतलब I mean हामी त अझ इनिसियल फेजमै छौँ नि, एकअर्कालाई राम्ररी चिनेको पनि छैन, चिन्ने नै फेजमा छौँ होइन, थोरै दिनको चिनजान हो। त्यही भएको हुनाले अब अहिले फुल्ली फेजमा ट्रस्ट पनि गर्न सकेका छैन, अनट्रस्ट गर्न पनि सकेको छैन।
सो माघी बिहा कतिको राम्रो हुँदो रहेछ तपाईँको एक्सपिरियन्स?
माघी बिहा नराम्रो भन्ने छैन, माघी बिहा राम्रै हुन्छ। तर कस्तो हुन्छ भने यदि मान्छे राम्रो पर्यो, मान्छे ऊ पर्यो, सच्चा पर्यो, सबै राम्रो पर्यो, माया गर्ने मान्छे पर्यो, आफूले उसलाई ट्रस्ट गरे अनुसार उसले आफूलाई चाहिँ त्यही अनुसार व्यवहार गर्यो भने होइन, त्यो भयो भने त राम्रो हुन्छ। त्यो बिहा भनेको माघी अथवा लभ म्यारिज यो राम्रो यो नराम्रो भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ एउटा त्यो रिलेसनसिप चाहिँ राम्रो हुनेछ भने माघी बिहामा पनि हुन्छ, नराम्रो हुनेछ भने के अरे लभ म्यारिजमा पनि।
अर्को भागी अथवा लभ म्यारेज त्यसमा।
त्यही भएर त्यसमा त्यो छैन, यो सक्सेस हुन्छ यो सक्सेस हुँदैन भन्ने चाहिँ छैन।
ओके, जस्तो कि फर्मुला नै मलाई थाहा छैन भन्नुभयो नि त, फर्मुलै थाहा नभएर घरमा त्यो शान्ति नै नभएको त्यो खालको त छैन नि।
हजुर, तर भन्न खोजेको फर्मुला थाहा भएको भए त मेरो फर्स्टमै पनि डिभोर्स हुँदैन थियो होला नि त होइन। त्यही भएर त्यो फर्मुला चाहिँ मेरो मात्र होइन, यो त मेरो अहिले त मेरो कुरा आयो, त कतिजना हुनुहुन्छ जसलाई चाहिँ यो फर्मुला थाहा भएको भए त सायद कतिले बिहा पनि गर्नुहुन्न थियो होला, कतिजनाको डिभोर्स पनि हुँदैन थियो होला। त्यही भएर त्यो फर्मुला पत्ता भएको मान्छे चाहिँ भेट्न पाए चाहिँ हुन्थ्यो
पर्सनल्ली भेटेर होइन यो के हुन्थ्यो भन्ने खालको हुन सक्थ्यो।
है। सोधेर के रहेछ है भन्ने।
सो यसलाई हामी एकैछिन रोकौँ होइन। आउट अफ कन्टेन्ट भन्ने छ सेगमेन्ट, केही गेमहरू छन्, हामीले अघि पनि पूर्व जानकारी दिएका छौँ, गाउँ खाने प्रश्नहरू। हामी गाउँतर्फ प्रवेश गरौँ है त अहिलेको क्रममा।
कोसिस
कोसिस, तपाईँहरू टिम नै हो, फिल्ममा नि टिम, अब यहाँ छुटाउने कुरै भएन होइन।
ओके okay okay, all right, sure.
बिमले इज्जत राख है बिमलेस मलाई।
बाबा आमाबाटै लुकी लुकी नि कति माया छ, अनि यस्तो जोडीलाई छुटाउने कुरै भएन होइन।
भएन त्यही त।
ओके, सो सिरिजदेखि यहीँसम्म।
ओके,
ओके, स्वर्गको पानी गर्भमा नानी के हो?
नरिवलको पानी होइन,
कसरी यो अलिक
नरिवलको पानी नो।
म त गाउँखाने कथामा त तिमी भन्नु है मलाई।
नो।
हसिना जे पाइदियो भने कमी गाली खाने भयो जस्तो छ
गाली खाने भयो।
होइन, गाउँ खाने हो, कुन चाहिँ यो जिके हो र यति पनि नलेज भएन भन्नलाई त यो त जे नि हुनसक्छ नसोचेकै
अब। त्यही सहर खाने कथा छैन,
होइन। गाउँ खाइदिउँ न, सहर खाँदा खाँदा
होइन, घर खाइदिउँ न,
घर खाने कथा।
सिटी खाँदा खाँदा सहर
जेमा पनि घर घर भन्नु पऱ्यो नि।
घर घर भन्नु पऱ्यो, घर खाने कथा छैन।
भनौँ।
म त पास,
म पनि पास।
पास तपाईँ रक्सी पारेको, अब त्यो तपाईँले देख्नु भएको छ छैन लाइभ?
मैले चाहिँ छैन हो।
ए ओके, फर्मेन्ट फर्मेन्ट
ओके,
तिमीले बनाएको छौ?
छैन।
त्यो बाफ भयो नि त, सो बाफबाट चाहिँ बनिने हुन्छ कि।
ए ए ए
सो अर्कोमा जाउँ। मेरो खुट्टा छ तर म हिँड्न सक्दिनँ, भन्नुहोस् म को हो?
म त यस्तो त दिमाग।
चमेरो
चमेरो उड्न त सक्यो नि त,
हिँड्न सकेन नि त।
हिँड्न त अरू चराहरू पनि सक्दैन।
खुट्टा छ भने चाहिँ कुर्सी सुर्सी होला के?
ओके, त्यसो भए त हरेक चरा भयो नि त।
कुर्सी हो
Okay, she got it.
के हो? कुर्सी हो?
या
वाउ, ओ my God.
ओ मिल्यो मिल्यो, ल मिल्यो।
कङ्ग्रेचुलेसन भने जस्तो। अर्कोमा जाउँ।
हजुर,
तपाईँले फेरि कहिले नदेख्ने कुरा के हो?
अक्सिजन।
फेरि क्या, लाइक एकचोटि तपाईँले देख्नुभयो फेरि देख्न नसक्ने कुरा।
फेरि
जीवन मृत्यु त्यही त होला नि।
त्यस्तै त्यस्तै हो, त्यस्तै त्यस्तै हो। जीवन त आज जिरहेका छौँ, भोलि पनि फेरि देख्न पाइन्छ
मृत्यु होला होइन,
बालापन, बालापन,
त्यो पनि हो।
मृत्यु होइन। अनि
बालापन चाहिँ होला, किनकि अब त बालापन त फेरि आउँदैन नि त।
मृत्यु पनि त एकचोटि मरेपछि कहाँ आउँछ त?
त्यो त एकचोटि देखाएको छैन नि त, फेरि देखेको भनेको छ नि त।
बालापन
म त मृत्यु देखाएको छैन, तिमीले देखाएको छौ र पहिला?
छैन, देखेपछि सकिहाल्यो नि, त्यही त आउँदैन भनेको।
अनि I think stick with the बालापन,
हिजो अस्ति पर्सि बालापन समथिङ समथिङ त्यो पास्टमा भइसक्यो क्या।
समथिङ पास्ट। ओके, भनेपछि भूतकाल, समग्रमा भूतकाल।
अब हिजो फेरि देखिँदैन होइन, अस्ति देखिँदैन,
हिजो हो भनेर रहेछ।
हिजो भने हो। सो वाउ। अर्कोमा जाउँ। भाँडो फुट्यो दुई जात छुट्यो, के हो? भाँडो फुट्यो दुई जात छुट्यो।
भाँडो फुट्यो, दुई जात छुट्यो।
नहेर हेर मलाई चाहिँ तिम्रो हेराइमा के लागेको थाहा छ, एउटा आश मलाई थाहा छ कि भनेर।
गाउँ खाने कथा चाहिँ म पहिलादेखि धेरै पुवर हो क्या।
म त झन् खत्तम जिरो नै हो। एउटा दुइटा त एउटा त भनेको छु धन्य। त्यति भाँडो फुट्यो दुई जात छुट्यो।
छुट्यो
दुई जात, जातसँग रिलेटेड भाँडो छ कुनै?
जात होइन, जार हो।
जात
जात मतलब दुईटा डिफ्रेन्ट डिफ्रेन्ट कुरा।
जात जात नै त हुँदैन होला, अर्को सिम्बोलिकली जात भने होला।
दिमाग लाउने र पास भनिदेऊ न।
पास।
पास।
अन्डा एउटा पहेँलो रानो भयो, अर्को दुईटा फुटेपछि दुईटा उयो डिफ्रेन्ट।
ए ए अँ ए अँ वाइट र एगल्स र त्यो छुट्टै,
तर मिक्स एउटैमा बसिरहेको हुन्छ नि त,
तर छुट्यो नि त, दुईटा डिफ्रेन्ट डिफ्रेन्ट देखिन्छ।
छुट्याउन मिल्यो।
मिल्यो। ओके
सेतो एकातिर पहेँलो एकातिर बग्दैन, अब त्यही भएर
नरिवल फेरि भन्न लागेको थिएँ, किनकि नरिवलमा पनि फुटेपछि त पानी एकतिर हुन्छ त नरिवलको गुदी एकतिर हुन्छ नि त।
पानी र तिमीलाई नरिवलको एकदम के मिस गराएर
मलाई मनपर्ने मेरो बेस्ट हो नि त,
हो,
नरिवल
मेरो फेभरेट भएर त्यो
सब एन्सर पनि नरिवल कि नरिवल
अघिदेखि नरिवल
नरिवल रे क्या।
कुनै न कुनैमा त
नरिवल
लास्टमा त तपाईँहरूलाई नरिवलले के गोडा रे क्या
मिल्ला भनेर।
गिफ्ट।
गिफ्ट।
अर्कोमा जाउँ। म जवान हुँदा अग्लो छु र म बुढो हुँदा म छोटो छु, म को हुँ?
पेन्सिल,
तपाईँ?
कस्तो मजाले भनेको पेन्सिल भनेर, त्यही इरेजर।
त्यसकै कपी।
इरेजर पनि त त्यही ठुलो हुन्छ, मेरो त सानो हुन्छ।
म चाहिँ पेन्सिलमै अडिन्छु,
हो, I think तपाईँहरूले भनेपछि चाहिँ अहिले मलाई पनि हो जस्तो लाग्यो, बट यसको एन्सर चाहिँ मैनबत्ती पनि हो।
अँ म चाहिँ इरेजर हो। अँ ए अँ तर यो
बट
तर यो पनि
पनि हो है,
यो पनि त्यही त मैले भने, तपाईँहरूले भनिसकेपछि चाहिँ I think म पनि
हुन्छ, लजिकली यो पनि हुन्छ।
त्यो पनि हो।
अग्री गरेँ, यो पनि हो, किन नहुने होइन।
हो।
सो अर्कोमा जाउँ हामी, लास्ट र अहिलेको लागि।
उफ ल छिटो भनिहाल्नु, पार गरिहाल्यो यो कुरा।
उफ, भइसक्यो। ओके, अर्कोमा जाउँ न त। ओके, के टोपी लाउँछ तर टाउको छैन? त्यो के हो जसले टोपी लाउँछ तर टाउको चाहिँ छैन? टोपी चाहिँ लायो, टाउको चाहिँ छैन।
तिमीले मलाई हेऱ्यो अब।
आशाको किरण केही आउँछ कि भनेर।
मेरो एक मात्र अन्तिम आशा अब तिमी हो भने जस्तो,
टोपी चाहिँ लाउँछ,
तर टाउको छैन भनेपछि त
के हो आन्सर आएपछि ए भन्ने जस्तो हुन्छ।
एकदम साधारण हुन्छ नि त एन्सर त।
अँ
केही पनि हुन्न एन्सर त।
के के रौको पास पास।
पास। सो यसको चाहिँ एन्सर रहेको छ बोतल।
ए
बिरको मतलब टोपी त भयो, बट
त्यो टाउको लाउने नि टाउको भएन त, टाउको माथि नै लाउँछ।
त्यो त त्यो मुख भयो नि त,
ए गोलै चाहिने टाउको
गोलै चाहिने। एकैछिनमा हामी अर्को गेमतर्फ लागौँ। सो
किन
किन हाँसिराख्नु भएको छ?
होइन,
ओके,
के सम्झ्यो भन त?
केही सम्झेको छैन तिमी गोलै नै टाउको त्यस्तै टाउकै जस्तो चाहिने भनेको भएर
लिनुहोस्।
ए लेखाइ पढाइ पनि छ।
लेखाइ पढाइ स्कुलसम्म पुऱ्याउन पर्यो अहिले।
क ख ग बिर्स्यौँ कि भनेर क्या अमेरिका बसेर।
लिनुहोस् त। ओके, एकअर्काको ड्रइङ गर्न पर्ने हुन्छ।
मलाई त
हेर्दै हेर्दै अब आफ्नो हिरो हिरोइन हो, अनि
अहिले हेर्दै हेर्दै
मैले उसको मलाई त ड्रइङ त आउँदै आउँदैन।
ल तिमी
एकअर्काको बनाउने हो।
होलमा बस।
तिमीले हेर्न, मलाई त कस्तो कस्तो,
हेर्दै हेर्दै बनाउनुहोस् न एकअर्काको।
नाक अलि चुचो भयो क्या हो,
मलाई त मऱ्यो पनि आउँदैन।
त्यो उता फर्क।
कपाल ठाडो ठाडो है, मन पराउनेले पनि मन नपराउलान् भन्नु फेरि
रमाइलो भयो त। केही राम्रै बन्ला जस्तो छ यता चाहिँ फेरि।
ए भइन्छ
मेहनत हेर्दा
डस्टर युज गर्नु पाएँ है, मेहनत त खासै छैन।
पाइयो। पेन्सिलको कुरा आउँदै थियो, पेन्सिल र इरेजर चाहिँ भएन।
मार्छ मलाई बिमलेशले। सेकेन्ड सिरिजमा लिँदैन
सेकेन्ड फिल्ममा लिन सक्नु, अर्को फिल्मै बनाउन सक्नुहुन्छ।
होइन, सेकेन्ड सिरिज बनाउने भनेको छ उसले।
तिमीले सोचेर गर है।
बर्बाद।
बिहोसै हुन लाग्यो म आफै देखि। यस्तो नाक छ त तिमीले, क्लाउनको जस्तो भयो यार।
पाइन्छ, डस्टर उता पनि पास गर्न सक्नुहुन्छ।
डस्टर देऊ त। तिमीले चाहिँ अलिअलि आउने रहेछ पेन्टिङ सेन्टिङ, के अरे जवानीमा गरेको थियौ क्या जवानीमा।
म अहिले यसको राज खोल्छु पह,
हामी त्यो राज सुन्न आतुर छौँ, अहिले नै पनि खोल्नुहुन्छ
आतुर छौँ है।
नाक कसरी बनाउँछन्?
भने।
कता कता हेर्दैछ बिमलेश। योभन्दा चाहिँ नाक भएन है, मार्छ मलाई। जेसुकै होस् सकाइहाल्नु जस्तो लाग्यो गेम पनि।
जे पर्ला टर्ला।
राम्रो भयो भने चाहिँ के पाइन्छ? नरिवल त होइन नि।
तपाईँलाई नरिवल चाहिँ खुवाउन लानु पर्ने रहेछ, सक्नुहोस्। हामीले अहिले नरिवल ल्याएको छैनौँ भने नि लिएर जानुपर्ने अवस्था आयो।
नरिवलको ठुलो फ्यान हुनुहुने रहेछ।
एकदमै
स्लिम चाहिँ स्लिमै बनाइदिएको छु तिमीलाई मैले।
जे हो त्यही बनाऊ न, स्लिम बनायो भने म खुसी हुन्न। अनुहार चाहिँ भूत जस्तो स्लिम बनायो भने चाहिँ के गर्नु?
यसो फकाए स्लिम त बनाएको थिएँ नि होइन, फकाएर भए पनि।
अनुहार त सरी है प्लिज। भइसक्यो, कतिलाई पुरा बनाउन सक्छौ त?
तिम्रो सक्यो?
मेरो योभन्दा हुँदैन अब। यो कुनै एङ्गलबाट तिमी जस्तो छैन होइन, क्लाउनहरू जस्तो देखिरहेको छु मैले चाहिँ। कपाल चाहिँ मिल्यो जस्तो छ केटा, एउटा थोक त मिलोस् न कपाल भए पनि होइन।
केही न केही त मिल्नुपर्छ, फेरि को हो को चिन्न गाह्रो पर्छ। के खत्रै बन्ला जस्तो छ।
ल म डन।
डन। ओके अरुणिमा जी,
मेरो अब उहिले छ, योभन्दा के हुँदैन।
ओके एकअर्कालाई देखाउनु, त्यसपछि क्यामेरामा। सुरुमा चाहिँ एकअर्कालाई
राम्रो छ मेरो त, नदेखाउ होला तिमीलाई।
तिम्रो देखाउ न। ओ my God, त्यो यो गाउँखाने कथामा के अरे मान्छे त हो हात छैन के भने जस्तो मेरो चाहिँ।
खोइदिनु न। ओ वाउ, नाइस
मेरो चाहिँ कपाल मिल्ला है।
नाइस, वाह, त्यो बनाइराखेकै रहेछ अहिलेको अवस्थामा।
अनि हेरेर बनाउनु भनेको भएर सेममै बनाइदिएँ मैले।
मैले कपाल चाहिँ मिलाए जस्तो लाग्यो एटलिस्ट।
तपाईँले चाहिँ कहिले हेर्नु भएको थियो यो? बट नाइस, कपाल सपाल राम्रो छ।
खै कहिले सपना
सुपर, मलाई त त्यो सुपरम्यानहरू जस्तो लाग्यो, उड्नु आँटे जस्तो क्या।
नाक मात्र नराम्रो हेर त, ओठ तिम्रो जस्तै छ।
ओठ हो कि त्यो बर्गर हो जस्तो।
आँखा कस्तो छ?
नरिवल खाँदाखेरिको ओठ हो तिम्रो त्यो।
ओके, त्यही पनि अडियन्सलाई पनि दिउँ न होइन, सो भोट गर्न सक्नुहुन्छ। यता बिमलेशजीलाई भोट गर्नु होला, यता अरुणिमाजीलाई। कसले जित्छ चाहिँ त्यो हामी केही भन्दैनौँ, के त अडियन्सलाई यो मन पर्ला, यो मन पर्ला होइन।
मेरो बिमलेश कपाल कस्तो राम्रो बनाएको छ, thank you भन
मेरो हेर त त्यहाँ तिमी जसरी बसेछ त्यही छ, सेम हाँस्दै बनाइरहेको थियो मुड।
हो।
अझ यो पेन्सिलले बनाएको भए अझ अर्कै हुन्थ्यो।
यसको बताउ नि त ब्याकग्राउन्ड, तिमीले पेन्टिङ
ल
ए पेन्टिङको चाहिँ कस्तो छ भने म सानोदेखि नै स्केच गर्छु,
गर्थ्यौ?
ओके,
सानोदेखि नै म पेन्टिङ गर्ने मान्छे हो। र तर यो चाहिँ कस्तो भने फेरि अर्को चिज छ, यो चाहिँ मैले धेरै वर्ष पछाडि केही चिज ड्र गरेको हेर्दै, किनभने बिचमा चाहिँ के भयो भने धेरै चिज भयो लाइफमा, मोडलिङमा बिजी भएँ, के भयो कहिले त्यस्तो पेन्टिङ पनि गरेर बसिएन पछि पछि गएर।
तर पनि यतिको टक्करमा आउनु ठुलो कुरा हो।
अनि प्लस त्यो पेन्टिङको इन्ट्रेस्टलाई चाहिँ मैले पछि नेपालमै जुन back in like 2005, 6, 7, 8तिर as a graphics designer काम गरेको थिएँ, जसमा चाहिँ पेन्टिङ कता न कता रिलेटेड हुन्छ होइन। त्यसले गर्दा त्यो बेलादेखि चाहिँ हातले चाहिँ स्केच मैले सायद धेरै गरिनँ होला, आज कति वर्षपछि गरेको हो। सो म त्यो स्केच गर्ने त्यो बेलाको त्यो स्किलले अहिले खासै हेल्प त गरेन होला, तर पनि I tried. तर मेरो ब्याक स्टोरी चाहिँ म पहिला सानोमा चाहिँ राम्रो स्केच गर्थेँ र स्कुलमा पनि एक्जाममा चाहिँ साथीहरूले मेरो ड्रइङ, अब कुनै प्र्याक्टिकल एक्जाम हुन्थ्यो, ड्रइङ गर्नुपर्ने छ भने लुकाएर आफ्नो पेपर दिएर मलाई ड्रइङ गर्न लगाउँथेँ।
राम्रो छ। त्यही भएर तिम्रो तरिका हेर नि त्यहाँ, भनेपछि प्रो नै रहेछ नि त। म त बिचरा बल्ल के अरे मन्टेश्वरी गइरहेको जस्तो
धन्न
जस मैले अलिकति प्र्याक्टिस गरेर बसेँ भने तपाईँको अहिले जे बसिरहनु भएको छ, म पेन्सिल लिएर आनन्दले बसेँ भने म दुरुस्त बनाउन चाहिँ सक्थेँ।
रहेछ म चाहिँ, मन्टेश्वरी गएको जस्तो रहेछ म चाहिँ।
अब अहिले I don't know, तर त्यो स्किल चाहिँ थियो।
म नरिवल खुवाउन सक्थेँ भन्ने भएछ।
नरिवल, एउटा नरिवल राखेर तपाईँ हातमा
एउटा नरिवल पकेटमा राख्नु पर्ने रहेछ मैले।
ओके, सो अर्को हाम्रो लास्ट गेमतर्फ हामी जाउँ न त है।
स्योर
सो विस्पर च्यालेन्ज रहेको छ। सो यस गेममा चाहिँ यहाँ चिटहरू छन्, म्युजिक प्ले गरे हुन्छु मैले, त्यसपछि त्यहाँ केही चिटहरू छन्, त्यो हेरेर तपाईँले अब लाउडली कराएर हुन्छ अथवा केही एक्ट गरेर बोलेर भन्नुपर्ने छ नि।
यो लगाउने।
तपाईँले चाहिँ उहाँको लिपसिङ पढ्ने अथवा केही गर्दै हुन्छ, के भन्दै हुनुहुन्छ उहाँले, के भन्न खोज्दै
तिमीले मलाई कति चिन्दो रहेछौ त हेर्नु।
ओके
हुनुहुन्छ त्यो तपाईँले चाहिँ बुझ्न पर्नेछ।
ओके, अलिअलि यसो तन्केर
म्युजिक कतिखेर बज्छ?
अब म बजाउँछु।
चिट पनि हेर्न पाउँछ।
No no cheating, no cheating.
okay ल,
ल स्टार्ट गरौँ। ल कमान,
बोल्न पाइन्छ होइन?
पाइन्छ मजाले।
तिमीलाई मनपर्ने फ्रुट के हो?
के रे,
तिमीलाई मनपर्ने फ्रुट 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 फलफुल के हो?
तिमीलाई मनपर्ने फुल के हो?
फ्रुट
फुल,
फलफुल
फलफुल के हो? तिमीलाई मनपर्ने फलफुल के हो?
ठिक छ, फ्रुट भन्ने फ्रुटै भन्ने नि हुन्थ्यो अझ।
मिल्यो।
ल ठिक छ, तर ठिक छ।
अनि कतिवटा? एउटा एउटा मात्र हो? अब कतिवटा?
अर्को पनि गर्न त्यति नै, अब त्यो भुइँमै राखिदिनुहोस् त्यति।
यो चाहिँ कहाँ राख्ने? ए
केही छैन।
यत्रो लाउड रहेछ त्यहाँ।
ल जाउँ।
म केटाको केटा, म केटाको मायामा अपाङ्ग। कसरी भन्ने थियो?
म केटा केटा हो, केटा हो।
म को केटाको को म
म केटा,
को
म केटा हो।
मायामा
मायामा
अपाङ्ग भनेको
पागल भएँ, पागल छु,
अपाङ्ग, प्यारालाइज्ड। मायामा अपाङ्ग भए।
अपाङ्ग भएँ।
हो, म केटाको।
म मायामा अपाङ्ग भएँ, केटाको मायामा अपाङ्ग भएँ।
ल लास्ट वान, अब एउटा मात्र हो, अब लास्ट छ।
है त, त्यस्तोलाई विश्वास गर्नु
ओके।
त
त
जस्तोलाई,
ससुराली
ससुराल
त जस्तोलाई
तँलाई
विश्वास गर्नु
विश्वास गर्छु,
होइन, गर्नु मेरो गल्ती रहेछ,
मेरो भाग्य छैन।
गल्ती, मिस्टेक। तँलाई विश्वास गर्नु मेरो गल्ती रहेछ,
तँलाई विश्वास गर्नु मेरो
गल्ती, गल्ती क्या,
गल्ती
छैन।
के छैन।
तँलाई विश्वास गर्नु मेरो
गल्ती रहेछ। राइट भनेको ठिक,
गलत हो,
गल्ती रहेछ।
मिस्टेक हो।
नेपालीमा, नेपालीमा, नेपालीमा गल्ती
तँलाई विश्वास गर्नु मेरो गल्ती हो, गल्ती हो।
रहेछ।
ल ल हो भन्नुभयो,
म मात्रै
कतिवटा भयो
गल्ती रहेछ, तिनवटा भयो, ठिक छ।
गर्छु।
अब उसले? ए मेरो पनि आउँछ,
अब तपाईँको पालो अब। My God.
सुनिँदैन साँच्चै के पनि।
ल
मिम्स कसरी बुझाउँछौ त तिमीले मलाई? गर है, मैले त तिमीलाई हेर मिलाएँ सबै।
उसले मिलाएको रे, अब उसले अहिले मिलाउने उसले नै मिलाएको हुन्छ।
मैले कस्तो राम्रो क्यु दिएँ अनि
जे थियो त्यही दियो नि के हो।
पड्किने होला।
अब अहिले चाहिँ कसले मिलाएको हुन्छ? अहिले पनि उहाँले नै मिलाएको हुन्छ है। ल ठिक छ, ल जाउँ अब।
ओके ल ठिक छ।
क्यु राम्रो दिने त्यहाँ म्युजिक त खै मामा मामा
कमन जाउँ अब हामी।
कति लाउड
औ
के को
के को
लोभ हो, के को लोभ हो भान्जा, यो त धेरै लामो, खाने भातै हो,
केही बुझ
जाने घाटै हो। के को के को
के हो, के को
लोभ हो, लोभ हो, हो भान्जा,
लोभ हो, के को लोभ हो माया,
भान्जा,
के को लोभ हो,
भान्जा,
त्यसपछि आएन के को लोभ हो अनि माई
भान्जा, भान्जा,
माइत
भान्जा, अलिअलि अलिअलि मिल्यो। भान्जा खाने,
के को लोभ हो,
भान्जा खाने,
ए के को लोभ हो अनि के खाने, खाने तैँले के खाने, भात खाने,
ठिक छ। भातै हो। के को लोभ भान्जा खाने भात त्यही हो, जाने जाने जाने
के को लोभ हो भात खाने माइत जाने,
खाने भातै हो। होइन, जाने
के को लोभ हो भात खाने अनि जाने,
जाने घाटै हो त्यो,
मरेर जाने, घाट जाने, घाट जाने, के को लोभ हो घाट जाने।
घाट घाट हो। हो, almost. I think this is close.
भयो। My God,
ल बुझाइदिनु त।
के को लोभ हो भान्जा, खाने भातै हो जाने घाटै हो।
आमामा कस्तो गाह्रो चाहिँ परेको मेरो,
त्यही पनि मैले बुझाएँ नि,
कत्रो लाउड घाटा देखाउनु पर्थ्यो नि,
ल अर्को,
गरेँ त, बुझ्यौ त। अनि
अर्कोमा जाउँ।
ल
अलि एक्टिङ गर।
ल,
एक्टिङ अलिक पुगिरहेको छैन कि?
एक्टिङ गराउने काम हो नि त, म गर्ने होइन नि त। ल भन, गऱ्यौँ।
ल गर्नु न प्लिज।
लामो लामो
लामो लामो
कपालमा
कपाल,
वाउ
लामो लामो कपालमा
मा
कालो कालो
कालो कालो जुम्रा, लामो लामो
जुम्रा।
wow
कपालमा कालो कालो जुम्रा।
nice, wow wow wow.
अब यसो मैले सबै बुझाइदिएँ नि त। लामो लामो मैले मेरो देखाएँ नि त, तिम्रोमा छ, मेरोमा पनि छैन।
मेरोमा छैन
अर्कोमा
लामो लामो कपालमा कालो कालो जुम्रा भने छैन मेरो।
म त जुम्रा चाहिँ बुझ्नुहुन्न भन्ने थियो, बुझ्नुभयो।
होइन, कपाल भनेपछि त अब कालो कालो भन्ने बित्तिकै जुम्रै हुन्छ नि, त्यो रिलेट भइहाल्यो नि।
वाउ वा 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 नाइस।
आधी बुझेपछि त बुझिहाल्छ नि। अघिको त्यो स्लोगन जे भयो सुरु,
ओके भयो, ल अर्कोमा है।
यो त अति रहेछ।
अघिको त लामो पनि थियो है, त्यो भएर।
धेरै लामो थियो नि त्यो।
यो त अति रहेछ। ल,
ल जाऊ।
तिम्रो
तिम्रो
फ्लावर फ्लावर
फ्लावर,
फ्लावर पटमा
तिम्रो फ्लावर पटमा
मेरो
मेरो
गुलाफ
गुलाब
को
को
फुल रोप
फुल, तिम्रो फ्लावर पटमा मेरो गुलाबको फुल रोपिदिन्छु, रोप।
रोप।
Wow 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 wow, nice nice, thank you so much.
त्यस्तो चाहिँ त्यो घाट फाटवाला चाहिँ अलिक गाह्रो रहेछ होइन।
मैले राम्रो बुझाएँ,
घाट अलिक गाह्रो पनि थियो नि त बिचरा।
My God, तर कस्तो साँच्चै सुनिँदैन रहेछ है केही पनि।
उहाँले कत्रो कोसिस गर्नुभएको थियो त घाटमा पनि।
घाट के थाहा अब घाँटी भनेर सुने,
तर बुझेको थियो त, घाट त बुझेको थियो, त्यो लामो भएर ट्र्याक गर्न गाह्रो भयो कि।
धेरै लामो भएर त्यो भयो क्या, त्यस्तो भयो। अब फ्लावर पट भन्ने बित्तिकै यो गुलाब त बुझिहाल्यो नि, त्यो ठ्याक्क त्यो पक्ड्यो भने चाहिँ बुझिँदो रहेछ होइन।
ओके
त्यो फेरि त्यसमा फेरि को अनि यस्तो यस्तो बढी थियो नि त, त्यो भएर ट्र्याक गर्न गाह्रो भयो, लामो भयो त्यो।
अनि धेरै थियो लामो भएर।
त्यो भएर पनि भयो होइन। सो अब अर्को सिरिजमा नखेलाउने कि भनेर डर पनि भइरहेको थियो होइन तपाईँलाई। यता उहाँले फिल्म पनि त बनाउन आँट्नु भएको थियो, के भइरहेछ के कि?
त्यो मुभी चाहिँ ह्याप्पी डिभोर्स मैले अनाउन्स गरेको हो। त्यो मुभी चाहिँ मैले जब प्लान गरिरहेको फेजमा चाहिँ यो सिरिजको कन्सेप्ट दिमागमा आएको हुनाले पहिला सिरिजलाई चाहिँ छिटो बनाऊ अनि त्यसपछि मुभीमा जम्प गर्छु भनेको। सिरिज अलिकति मैले सोचेँ भन्दा चाहिँ बढी मेहनत बढी समय लाग्ने गरी नै गरियो लास्टमा गर्दै जाँदाखेरि, त्यसले गर्दा अलिकति समय सिरिजलाई दिएको मात्र हो। अब सिरिजको रिलिज पछाडि जुन मेरो नेक्स्ट प्रोजेक्टमा मैले काम गर्नुपर्ने हुन्छ, म त्यही प्रोजेक्टलाई चाहिँ फेरि रिस्टार्ट गरेर काम सुरु गर्छु।
ओके, अरुणिमाजीलाई चाहिँ अब क्यारेक्टर त सबै ड्रिम क्यारेक्टर हुन्छ अरे होइन एक्टरहरूलाई, तपाईँलाई चाहिँ अबको कस्तो क्यारेक्टरबाट चाहिँ फिल्ममा चाहिँ कमब्याक हुन मन छ, कस्तो क्यारेक्टर गर्न चाहनुहुन्छ?
जस्तो सुकै क्यारेक्टर भए पनि अलिकति क्याची होस्, सानै भए पनि छोटै भए पनि, जस हलबाट निस्किँदा अथवा त्यो फिल्म हेरिसक्दाखेरि चाहिँ ठ्याक्क अब अरुणिमा भन्दाखेरि चाहिँ ठ्याक्क त्यो फिल्ममा चाहिँ त्यो मेरो मलाई सम्झोस्, त्यो क्यारेक्टर सम्झोस्, चाहे त्यो दुई सिनको होस्, मलाई होल फिल्मभरि के एकदमै त्यो मेरै नाम लिएर मेरै टाइटल लिएर मलाई त्यो टाइटल रोल गरेर फिल्मभरि आएर मान्छेलाई बोर बनाउनु भन्दा चाहिँ बरु त्यो फिल्ममा 3-4 सिन मात्र भए पनि त्यो क्यारेक्टर चाहिँ यादगार रहोस्, त्यस्तो खालको चाहिँ।
याद गर्नुहोस्।
I think आजको सोले नै एउटा टाइटल उसलाई खेलाउने टाइटल दिइसकेको छ कि उसको मेरो फ्लावर पटमा फुल रोप।
गुलाबको फुल रोपा।
त्यो लामो होला, फेरि अडियन्सलाई पनि अलिक बुझ्ने गरी छोटो नाम दिनु पऱ्यो नि त।
ओके, सो अरुणिमा भन्ने बित्तिकै याद होस् भन्ने खालको क्यारेक्टर गर्न मन छ भन्नुभयो होइन।
हजुर,
तपाईँलाई चाहिँ अब आफ्नै फिल्मबाट नै अरुणिमा भन्ने बित्तिकै आफैले खेलेका फिल्ममध्ये कुन फिल्म याद आउँछ?
याद आउँछ, आफूले खेलेको त सबै याद आउँछ, तर अलिकति आफूलाई मन परेको जस्तै अलिकति रोल मन परेको फिल्म चाहिँ एउटा निगरानी भन्ने फिल्म गरेको थिएँ मैले, त्यसको एकदम मन परेको छ क्यारेक्टर। भरोसा भन्ने फिल्मको, अब धड्कन त अफकोर्स त्यहाँ त अरुणिमै थिएँ होइन, अब त्यो त मेरो माइलस्टोन मुभी भयो। अनि छ अब थुप्रै फिल्महरू जुन मैले गरेका फिल्महरू आधी जति चाहिँ याद आउँछ आफूलाई।
याद आउँछ। फेरि पनि त्यही फिल्म फेरि रिबन्ने भयो भने होइन, तपाईँले खेलेकै फिल्ममध्ये कुनै फिल्म रिबन्ने भयो भने कुनमा चाहिँ तपाईँ कुन बनिदियोस् अनि कुनमा चाहिँ तपाईँ फेरि त्यही क्यारेक्टरमा जिउन चाहनुहुन्छ?
हजुर, अब त फेरि त्यही क्यारेक्टरमा म होइन, अरू कसैले बरु गरोस् होइन, किनभने मैले त गरिसकेँ नि, मैले त अब एउटा गरेर एउटा उदाहरण भइसक्यो भनेपछि अब त्यो क्यारेक्टरलाई मभन्दा राम्रो अरू कसैले गरोस् न अझ भन्ने चाहन्छु। मैले नि फेरि त्यही त उ गर्न चाहन्न। तर अब सिक्वल बन्यो भने त राम्रै हो होइन, कुनै फिल्मको सिक्वल बन्यो भने त राम्रै हुन्छ, तर त्यसको लागि त त्यही अनुसारको स्टोरी पनि हुनु पऱ्यो, किनभने अहिले त त्यो बनेको र अहिले हामीहरू त धेरै वर्ष ग्याप भइसक्यो, त्यो हिसाबले स्टोरी बनाउँदा पनि त्यस्तै किसिमको बनाउनु पऱ्यो कि अब यङ कलेज जाने लभ स्टोरीहरूमा त हामी म्याच पनि हुँदैनौँ होइन। लभ स्टोरिज भने चाहिँ हाम्रै एजको 40को लभ स्टोरी बनाउनु पऱ्यो होइन, त्यस्तो टाइपको हुनु पऱ्यो।
यस्तो हो नि त, एजको त भन्ने नै छैन। राजेश हमाल अझै पनि यहीवाला क्यारेक्टरमा आउन आँट्नुभयो नरसिंह अवतारबाट, फेरि आज अब हिरो भएरै खतरा त्यस्तै क्यारेक्टरमा आउँदै हुनुहुन्छ नि त उहाँ अझै।
अनि हेलाई त होइन, हेलाई त एज चाहिएन, तर भन्न खोजेको, तर उहाँ त कलेज गएर कलेज पढेर कलेजको लभ स्टोरी त गर्नुहुन्न नि त, उहाँ बरु कलेजको टिचर हुनुहोला, प्रोफेसर हुनुहोला, प्रिन्सिपल हुनुहोला होइन।
ओके।
हो त्यस्तै भन्न खोजेको मैले। त्यो हे भन्ने उहाँको हे भन्ने र अब हामी अब ग्ल्यामरस अरुणिमा भन्दा ग्ल्यामर रोलमा भनेपछि म रेडी छु ग्ल्यामर रोल, अहिले पनि मलाई प्रब्लम छैन, तर एटलिस्ट मलाई सुहाउने गरी मेरो फिचर अनुसार सुहाउने गरी ग्ल्यामर प्रस्तुत गरियोस्।
ओके, प्रस्तुतकै कुरा गर्दा जस्तो देखिएको त्यस्तै प्रस्तुत हुनुहुन्छ अहिलेसम्म पनि। अब त्यो फिजिकल्ली हेर्दा पनि होस् होइन, त्यो फेसको चाम कहिल्यै हराउँदैन उहाँले पनि भन्नुभएको छ होइन, जहिले त्यो मुस्कान ल्याइराख्ने, यस्तो चाम आइराख्ने सूत्र के हो आज सूत्र टिभीबाट भनिदिनुहोस्, उहाँले पनि जान्न चाहिराख्नु भएको छ।
मैले बुझेको चाहिँ राम्रो साथीभाइ।
ओ
जस्तै कि म।
क्रेडिट आफैलाई दिएको होइन, त्यो त हो। सराउन्डिङ राम्रो भयो भने चाहिँ एउटा अलिकति पोजिटिभ पनि आउँछ है। जस्तै अब म चाहिँ मेरो मम्मी पनि कलाकार, उहाँ एकदमै धेरै एकदमै आफूलाई मेन्टेन गर्नुपर्ने, एकदमै फेसको लागि पनि उहाँले यति धेरै थोक गर्नुहुन्छ जुन चाहिँ म गर्दिनँ, मलाई नै अल्छी लाग्छ बरु, उहाँले गर्नु अल्छी मान्नुहुन्न। अनि त्यसपछि अब यो यस्तो गर्नु, कपाललाई यस्तो गर्नु, आफूलाई अप टु डेट गर्नुहरूलाई, अपडेट मतलब आफूलाई चाहिँ एकदमै अप टु डेट बनाइरहनको लागि हुन्छ नि, एकदम जतिखेर पनि तयार उहाँ चाहिँ। अनि त्यो भएको हुनाले मलाई त्यो घरबाट पनि त्यस्तो देखेँ नि त मैले सानैदेखि, अनि गर्नु मलाई अलिक आफूलाई पनि फिल हुन्छ कि जहिले पनि अब राम्रै, खोइ थाहा छैन मलाई चाहिँ राम्रै भएर बसौँ, राम्रै लाउँ, अब झुत्रुक्क भएर बसौँ जस्तो फिलै हुँदैन क्या मलाई। आमै होइन म कहाँ यस्तो होइन नि म भने जस्तो एउटा त्यो एनर्जी बुस्टअप चाहिँ आउँछ।
ओके, अब ह्याप्पी डिभोर्स होला I think तपाईँको यो पछाडिको नेक्स्ट प्रोजेक्ट, त्यो पछाडि अन्य केही पनि छ कि तपाईँको?
छ डेफिनेटली एज अ मेकर चाहिँ मैले फ्युचरमा के के काम गर्न सकिन्छ, कस्तो कस्तो टपिकहरूमा काम गर्न सकिन्छ भनेर चाहिँ दिमागमा चाहिँ एउटा रफ स्केच चाहिँ छ, तर एक्ज्याक्टली अहिले सेयर गर्नलाई चाहिँ त्यस्तो मसँग छैन, तर डेफिनेटली फ्यु कन्सेप्टहरू चाहिँ छ मेरो माइन्डमा।
अहिलेलाई सेयर हामी घर नै गर्नेछौँ, बट इन अमेरिका।
घर नै गर्नेछौँ। इभन घर बट इन अमेरिकाकै सिजन 2 पनि वर्किङ फेजमा छ स्क्रिप्ट वाइज होइन।
Okay,
So many things in planning, तर अब अहिलेलाई सेयर गर्नलाई चाहिँ त्यस्तो खासै केही छैन।
सो घर बट इन अमेरिकाबाटै जति पनि सेयर गर्न मिल्नेछ अन्तिममा एकैचोटि गरिदिनुहोस् अडियन्सलाई।
अब घर बट इन अमेरिका भन्ने एउटा सिरिज जुन चाहिँ प्राउडली भन्नुपर्दा नेपालमा ओटिटी प्लेटफर्ममा चाहिँ यसरी रिलिज हुन आँटेको पहिलो, सम्भवतः पहिलो वेब सिरिज हो। हामीले धेरै मेहनत गरेर बनाएको छौँ। अब त्यो सबै फिल्मकर्मीले आफ्नो फिल्म रिलिजको टाइममा त भन्नुहुन्छ नि होइन, तर साँच्चीकै मेहनत धेरै लागेको छ, किनभने हाम्रो मेहनत डबल ट्रिपल पनि किन भयो भन्दा यो बिल्कुलै अमेरिकामा बनेको प्रोजेक्ट हो। अमेरिकामा कुनै प्रोजेक्ट गर्नलाई या भनौँ कुनै विदेशी भूमिमा कुनै पनि चिज बनाउनको लागि चाहिँ धेरै मेहनत लाग्छ, समय जुटाउनु पर्यो, पैसा पनि त्यही अनुसारको खर्च हुन्छ, किनकि सबैलाई त्यही अनुसारको पे गर्नु पर्यो उहाँको लाइफस्टाइल अनुसारको। त्यसले गर्दा मेन त समय भयो होइन। त्यसले गर्दाखेरि त्यो सबै बावजुद पनि हामीले मेहनत गरेर समय जुटाएर अमेरिकाकै पनि विभिन्न 3 सिजनलाई प्रस्तुत गर्दै, गर्मी, त्यस पछाडि फल सिजन, त्यस पछाडि विन्टरमा काम गर्न पनि त्यत्तिकै गाह्रो त यहाँको जस्तो चिसो पनि होइन, उहाँ त -20, -25, 30 अब त्योसम्मको चिसोमा काम गर्नु परेको थियो हामीले होइन, फ्रोज, क्यामेरा नै बन्द
विन्टरमा कति गाह्रो भयो क्यामेरा नै बन्द हुने, क्यामेरा नै बन्द हुने होइन, क्यामेरा नै रोलिङ गर्दा गर्दै पुरै बन्दै त्यस्तो चिसो।
भनेपछि भनौँ न त्यो दुःख बावजुद हामीले एउटा राम्रो सिरिज बनाएको जस्तो फिल भएको छ र डेफिनेटली एउटा नयाँ प्रस्तुतिकरण छ। ड्रामा भन्दैमा एकदमै रुवाभासी एक्सट्रिम लेभलको ड्रामा पनि होइन, अलिकति कमेडी जनरमा पनि ड्रामा, लभ स्टोरी, सब फ्यामिली ड्रामा, यो भनौँ फ्यामिली एङ्गल्सहरू हालेर बनाउन सकिन्छ है भनेर ट्रायल गरिएको यो एउटा प्रोजेक्ट हो। त्यसले गर्दाखेरि चाहिँ माया गरिदिनुहुन्छ होला र वैशाख 14 गते एमएसएम एप भिडियो एप मार्फत रिलिज हुँदैछ, जो हेरेर प्रतिक्रिया दिनुहुन्छ होला यहाँहरू लगायत सबै दर्शकहरूले भन्ने मैले आशा राख्छु।
साँच्चै नै हाम्रो दर्शकहरू अब प्रतीक्षामै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ होइन, किनकि गीतले पनि माया पाइरहेको छ, अमेरिकामा घर छ, टिजरले पनि माया पाइरहेको छ। शुभकामना छ दुवैजनालाई।
धेरै धेरै धन्यवाद।
आइदिनु भयो, समयको लागि विशेष धन्यवाद। अब भन्नुपर्ने भनिसक्नुभयो, त्यही पनि छुटपुट केही छ भने अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ, तपाईँबाटै अन्त्य गरौँ।
यस्तो भयो, यो प्रोजेक्टमा चाहिँ अलिकति हामीलाई डिफ्रेन्ट के भयो भने, जस्तै पहिला पहिला अब कुनै म्युजिक भिडियो गरिन्थ्यो अथवा फिल्म गरिन्थ्यो भने अब म्युजिक भिडियो यसमा रिलिज हुन्छ, फिल्म थिएटरमा रिलिज हुन्छ भन्ने थियो। अब हामीले यो सुटिङ गऱ्यो, वेब सिरिज बनायो, पहिला त मान्छेले सोध्थ्यो के हो भनेर, अब सिरियल हो, सिरियल पनि वेब सिरिज कस्तो खालको, किनभने यो कुरा बनेको छैन, पहिलोचोटि ट्राई गरिरहेको छु। त्यही भएर हामीलाई अलिकति गाह्रो पनि के भयो भने मान्छेलाई पहिला बुझाउनको लागि नै के हो यो, अब सिरियल भनेर त्यो युट्युबमा मतलब I mean कुनै टेलिभिजन मार्फत आउने पनि होइन हाम्रो एपिसोड वाइज त एपिसोड चाहिँ 12 एपिसोड हाम्रो छ यो, तर त्यो चाहिँ कस्तो भने हप्तै पछि कुरेर टेलिभिजनबाट कुनै टेलिभिजनबाट आउने पनि होइन, अनि युट्युबमा अन एयर हुने पनि होइन, हलमा जाने पनि होइन।
होइन। होइन।
अलिकति हामी त कस्तो नि इन बिट्विन अलिक गाह्रो हुन्छ नि, बुझाउनलाई पनि गाह्रो भइरहेछ क्या, के गरिरहेछौँ, के हो प्रोजेक्ट, कस्तो छ भनेर भन्दाखेरि पनि हामीलाई बुझाउन पनि गाह्रो भयो क्या यसको लागि।
नयाँ ट्रेन्ड भनौँ न,
त्यही भएको हुनाले अलि यो चाहिँ अलिक त्यो किसिमको टेन्सन पनि भोगेका छौँ हामीले यसमा। अरू कामको गाह्रो त थिँदै थियो, उसले भने जस्तो विदेशी भूमिमा होइन,
त्यही भएर सम्भवतः पहिलो एटेम्प्ट नै हो भनौँ न।
पहिलो नै हो,
अब 12 एपिसोड नै एकैचोटि रिलिज हुन्छ एकै दिन,
पहिलो नै हो। या वाउ,
एकैचोटि रिलिज,
भनेपछि त्यो ओटिटीमा यसरी रिलिज कहिले पनि गरिएको थिएन त्योभन्दा अगाडि।
एकैचोटि मान्छेले चाहिँ 12वटा एपिसोड हेर्न पाउनुहुन्छ, जस्तै त्यो 12 हप्ता कुर्नु पर्दैन।
पाउनुहुन्छ, त्यो सुविधा छ।
जस्तै एउटा हेऱ्यो मन पऱ्यो इन्ट्रेस्टिङ लाग्दै गयो भने अनि कन्टिन्यू हेर्न पनि मिल्छ। र त्यसपछिबाट उहाँहरूले अब माउथ पब्लिसिटीबाट अरूलाई भन्दै होइन यो यस्तो छ, राम्रो छ, यस्तो छ हेर्नु भनेर।
एकै दिनमा सक्न सक्नुभयो।
त्यही भएर अहिले त हाम्रो यो त एउटा ट्रायल जस्तो भयो है, एउटा कोसिस, एउटा ट्रायल फेजमा छौँ, ट्रायल तर कस्तो भने विथ फुल एफोर्ट हुन्छ नि, हाम्रो एकदमै एफोर्टको साथमा छौँ।
नयाँ सुरुवात।
अनि त्यही भएर अलिकति डुक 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 हुन्छ नि, त्यो जाँच दिएको जस्तो टाइपको पनि भइरहेछ है हामीलाई, किनभने अब कुन रूपमा लिनुहुन्छ, बन्न त राम्रो बनाएको छ होइन, अब हामीलाई आफैले हेर्दा त अब जसलाई पनि आफ्नो सन्तान मनपर्छ भने जस्तो, तर अब यसो अरूले पनि जजसलाई हामीले देखाएको छौँ, उहाँहरूले हेर्दाखेरि पनि राम्रो छ अलिकति अहिलेको परिस्थिति अनुसार, अहिलेको टाइम अनुसार चाहिँ मान्छेले मन पराउने खालको छन् भनेर पोजिटिभ फिडब्याकहरू नै पाएको छौँ है। तर जबसम्म यो अब अन एयर भएर अब दर्शकले नै डाइरेक्ट हेरेर फिडब्याक दिनुहुन्न तबसम्म चाहिँ हामीलाई चाहिँ मनमा ढुक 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 चाहिँ भइरहन्छ।
त्यो ढुक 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 छिटै हटोस् होइन, दर्शकले मन पराउनु हुनेछ हामीलाई जहाँसम्म लाग्छ, र मन पराउनु पनि होस्, त्यसको लागि पनि धेरै धेरै शुभकामना। समयको लागि विशेष धन्यवाद।
धन्यवाद,
Thank
Thank you so
धन्यवाद,
you so much.
much.
धन्यवाद।